नमस्कार। आदरणीय फेसबुक लाइभ हेरेर बसिरहनुभएका सदस्यज्यूहरू, सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा नेपाली अमेरिकन सामुदायिक केन्द्रको तर्फबाट यो इनेप्लिज तथा अन्य मिडियामा आज हामी प्रत्यक्ष प्रसारण मार्फत केही जानकारी लिएर आएका छौँ। आज हामी विशेषतः नेपाली अमेरिकन सामुदायिक केन्द्रद्वारा फेयरफ्याक्स काउन्टी, प्रिन्स विलियम काउन्टी र लाउडन काउन्टीका हाम्रा सम्पूर्ण रेसिडेन्ट्सहरूको लागि कोभिड-19 भ्याक्सिन अपर्च्युनिटीको बारेमा केही जानकारी र यहाँहरूलाई यो भ्याक्सिन अपर्च्युनिटी लिनका लागि गर्नुपर्ने प्रोसेसहरूका बारेमा केही सहजीकरण होस् भन्ने उद्देश्य लिएर हामी न्याकका केही भोलिन्टियरहरू यहाँहरू समक्ष उपस्थित भएका छौँ र हामीले हाम्रो यो सेसनभरिमा तपाईँहरूले रजिस्ट्रेसन गर्दा गर्नुपर्ने प्रोसेस र भ्याक्सिनेसन अपर्च्युनिटी कसरी पाउनुहुन्छ यो प्रोसेसद्वारा भन्ने कुराको जानकारी दिनेछौँ। म यसै सन्दर्भमा यो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा डाक्टर मदन उप्रेतीज्यूलाई यो कोभिड-19 भ्याक्सिन अपर्च्युनिटीको बारेमा, विशेष गरी नेपाली अमेरिकन कम्युनिटी सेन्टर न्याकले प्रोभाइड गरेको अपर्च्युनिटीको बारेमा जानकारी राख्नको लागि म यो जुम माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। डाक्टर उप्रेती।
हजुर नमस्कार, धन्यवाद दादीजी। आजको प्रोग्राम चाहिँ एकदमै इन्फर्मेटिभ र सबैलाई काम लाग्ने जस्तो हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि एकछिन हामी कुर्छौँ होला, अरू पनि अडियन्सहरू अलिक बढी नै अडियन्स भयो भने धेरै मान्छेहरूलाई यसबाट फाइदा होला भन्ने हामीले सोचेर राखेर होइन, एकछिन 4-5 मिनट जति हामी विषयवस्तुमै जानुभन्दा अगाडि चाहिँ यसो कुरा गर्दै गरौँ होइन, अनि पर्ख्यौँ अरूहरूलाई पनि। एउटा चाहिँ हामी आज गर्न खोजेको कुरा चाहिँ के हो भने हामीलाई स्पेसली नेपालिज कम्युनिटीहरूको लागि विशेष भ्याक्सिनको कोटा आएको छ। त्यो कोटालाई कसरी सदुपयोग गर्ने र कसरी त्यो भ्याक्सिनलाई चाहिँ हामी लाइनमा नबसिकन, काउन्टीको पनि खोलेको छ तर काउन्टीबाट गयो भने चाहिँ त्यो लाइनमा बस्नुपर्छ, जेनरल पपुलेसनको लाइनमा बस्नुपर्छ। त्यो लाइनलाई नपर्खिकन हामीलाई विशेष सुविधा आएको छ। त्यो सुविधालाई कसरी प्रयोग गर्न सकिने भन्ने कुरामा हामी छलफल गर्छौँ र तपाईँहरूलाई कहाँ जाने, कसरी फर्म भर्ने जम्मै कुरा सिकाउँछौँ स्टेप बाई स्टेप। त्यसले गर्दाखेरि पर्खिनु होला, बस्नु होला, एकछिन नजानु होला छोडेर हामीलाई, किनभने तपाईँलाई पनि काम लाग्छ। र यदि तपाईँका साथीभाइहरू कोही छन् फोन गरिहाल्नुहोस्, अहिले जतिसक्दो मान्छेहरूलाई सेयर गर्नुहोस् यो कुरा र फेसबुकबाट अहिले बोलाउनु होला। जसो त उहाँहरूले फर्म भर्नु, आज फर्म भर्नुभयो भने भोलि नै पर्सि नै 3-4 दिनभित्रमै उहाँहरूले भ्याक्सिन लाउन पाउनुहुन्छ। र यो चाहिँ बढी आवश्यकता कतिखेर पर्छ भने अहिलेसम्म त प्रायोरिटी ग्रुपको आधारमा मात्रै भ्याक्सिन छ, त्यसो गर्दा क्यु धेरै लामो छैन। र अब 1-2 हप्ताभित्रमा सायद जेनरल पपुलेसनलाई पनि ओपन हुन्छ होला। त्यो ओपन भयो भने अहिलेसम्ममा जम्मा 15-16%ले मात्रै भ्याक्सिन लाउन पाएको छन् अमेरिकामा, फुल्ली भ्याक्सिनेट मैले भन्न खोजेको आजको डेटा हेर्दाखेरि 85% मान्छेहरू अझै पनि पर्खिरहेका छन् फुल्ली भ्याक्सिनेट हुनको लागि। र यो जेनरल पपुलेसनमा निकाल्ने बित्तिकै त्यो 85% मान्छेहरूले एप्लिकेसन भर्दाखेरि क्यु एकदमै लामो हुन्छ, कम्तीमा पनि 2 महिना 3 महिना लाग्न सक्छ तपाईँको पालो आउन। तर यदि हाम्रो सिस्टमबाट जानुभयो भने, जो न्याकको सिस्टमबाट जानुभयो भने तपाईँले 2 देखि 3 महिनासम्म कुर्नु पर्दैन, 1 हप्ता अथवा 2 हप्ता बढीमा त्यतिभित्रमा भ्याक्सिन लाउन पाउनुहुन्छ। त्यसले गर्दाखेरि यसले तपाईँलाई जोखिमबाट बचाउँछ र तपाईँ आफूलाई मात्रै नभएर अहिले प्रायोरिटी ग्रुप मात्रै नभएर त्योदेखि बाहिरकोलाई पनि बचाउँछ। त्यसले गर्दाखेरि हामी आएका छौँ आज कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ। हामीले सुरु गरेको आज कति दिन भयो, 2-3 दिन भयो, पाइलट प्रोग्रामको रूपमा हामीले चलाएका थियौँ, चलाउँदा सक्सेसफुल भयो। अब यसलाई चाहिँ अलिक हामी लार्ज स्केलमा लिएर जाने भनेर तपाईँहरू समक्ष आएका छौँ। प्रदीपजी, तपाईँ फेसबुकलाई हेरिरहनु भएको छ, के कतिजना जति पार्टिसिपेट हुनुहुन्छ? पार्टिसिपेन्टको नम्बर अलिक बढ्दै गयो भने एकछिन कुर्ने हो कि हामी सुरु गरिहालौँ विषयवस्तुमा?
हामी अहिले 55-60 जना।
त्यसो एकछिन कुरौँ। हामी 55जना हुनुहुन्छ भने प्लिज 55जनाले अरू एकजनादेखि दुईजना मान्छे तान्नुहोस्। हामी 100जना हुन्छौँ, 150जना हुन्छौँ, 200जना हुन्छौँ, यो सबैको लागि हो। हामी एकअर्कामा कम्पिट गरिरहेको छैनौँ। हामीसँग भ्याक्सिन छ, प्रशस्त भ्याक्सिन छ, हामी सबैलाई पुऱ्याउँछौँ। हामीलाई दिनमा 60देखि 70 अथवा 100 नै जनालाई पनि लगाउन सक्ने हामीसँग क्यापेसिटी छ। त्यसले गर्दाखेरि चाहिँ हामी 1000 दाजुभाइ दिदीबहिनीहरूले पनि हामीसँग चाहिँ भ्याक्सिन लगाइदिए भनेर आउनुभयो भने हामी त्यो अकोमोडेट गरेर 10-15 दिनभित्रमा त्यो सबैलाई चाहिँ लगाउन सक्छौँ। त्यसले गर्दा एकछिन कुरौँ।
यसो गरौँ डाक्टर साहब, हजुर आफै मेडिकल प्रोफेसनबाट भएकोले हामी हाम्रो दर्शकलाई कुर्दा कुर्दै यो भ्याक्सिनहरू के हुन्, यो भ्याक्सिन लगाउँदा किनभने कम्युनिटीमा अझै पनि अन्यलता पनि हुनसक्छ कि भ्याक्सिन लगाउने नलगाउने भन्ने बारेमा थोरै तपाईँले यो भ्याक्सिनेसनको बारेमा प्रश्न पारिदिनु न।
हजुर।
यो लगाउँदा राम्रो हुन्छ कि नलगाउँदा राम्रो हुन्छ कि के, किनभने धेरै मान्छेलाई त्यसैमा पनि अन्यलता हुनसक्छ। अनि जब हाम्रो अलिकति अडियन्स बिल्ड गर्छौँ त्यसपछि हामी इन्फर्मेसनमा गइहालौँ।
ठिक छ, गुड सजेसन। मैले त यो 2-4 दिनदेखि म्यानेजमेन्टमा कुद्दा कुद्दै आफू डाक्टर हो भने पनि बिर्सिसकेको छु। कुरा के हो भने भ्याक्सिन अहिले हामीहरूको 3वटा खालको भ्याक्सिन चाहिँ आएको छ मार्केटमा होइन। र अहिले जुन थर्ड दुईवटा त तपाईँहरूलाई धेरै थाहा भइसकेको छ, फाइजरको र मोडर्नाको होइन। अब त्यो भ्याक्सिनहरू चाहिँ दुईचोटि लाउनुपर्छ। यी भ्याक्सिनहरू नयाँ कुरा होइन। अब हामीलाई अहिले धेरै चाहिँ हामी धेरै कुरा अड्कलबाजी होइन, अनि चाहिँ स्केप्टिजम छ नि, हामी त्यसमा लागेर चाहिँ धेरै कन्फ्युज हुनु जरुरी जस्तो देख्दिनँ। हामीले सबैले लगाएको हो नि। हामी सानो हुँदाखेरि कति खालको भ्याक्सिन लगायौँ हामीले, हामीलाई थाहा थियो कहाँबाट आउँछ, कुन कम्पनीले बनाएको थियो नि होइन। त्यो भ्याक्सिन नलागेको थियो भने हामी उहिले मरिसक्नु पनि सक्थ्यौँ होला होइन। यति धेरै रोगहरूलाई प्रिभेन्ट गर्नको हामीले भ्याक्सिन लगायौँ त्यो बेला भने यो पद्धति नयाँ होइन। यो चाहिँ 50-60 वर्ष भइसक्यो भ्याक्सिन चाहिँ, अझ बढ्ता पनि भइसक्यो होला। त्यही पद्धतिलाई फलो गरेर बनाएको। अब यो अलिकति जेनेटिकली फरक छ अरू भाइरसभन्दा। अब प्रत्येक भाइरस त फरकै हुन्छ नि, भोलि अर्को भाइरस आयो त्यसको पनि फरक हुन्छ। त्यसो गर्दाखेरि फन्डामेन्टल प्रोसेस सेम हो, त्यही प्रोसेसबाट आएको सेफ नै हुन्छ। यसमा त्यत्रो आत्तिनु पर्दैन। हामी सबैले अब मैले लगाएँ, अब यत्रो मान्छेले मिलियन्स मान्छेले लगाइसकेँ, त्यत्रो ठुलो साइड इफेक्ट पनि छैन। यो लगाउनु बेस्ट हुन्छ। र यसमा के पाइएको छ भने एउटा कुरा चाहिँ भ्याक्सिन लगाइसकेको मान्छेहरूको हस्पिटलाइज हुने चान्स, यदि रोग लाग्यो भने पनि हस्पिटलाइज हुने चान्स अलमोस्ट जिरो हुन्छ, मर्ने चान्स त 100% नै जिरो हुन्छ। एउटा मान्छे पनि मरेको छैन अहिले भ्याक्सिन लगाइसकेको। भनेपछि हिजो अस्ति हेर्नुहोस् त लाखौँ मान्छे चाहिँ संसारमा मरिसके होइन, हामीलाई पनि कति गाह्रो हुन्थ्यो भने अब हामीले भ्याक्सिन लगाइसकेपछि तपाईँको मर्ने चान्स अघि नै भ्याक्सिन नलाउँदाखेरि 4% जति मर्ने चान्स हुन्छ, भ्याक्सिन लगाएपछि 0% मात्रै कन्भर्ट हुन्छ। भने यति धेरै सुरक्षा छ भने यसलाई किन नलाउने? हामी चाहिँ मेडिसिनमा चाहिँ रिस्क एन्ड बेनिफिट रेसियो भनेर हेर्ने गर्छौँ। कुनै पनि कुरा गर्दा अथवा मेडिसिन लिँदा अथवा सर्जरी गर्दा रिस्क कति छ, त्यसको बेनिफिट कति छ, त्यो दुइटालाई कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ बेनिफिट बढी पाइयो भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ। यसमा सिग्निफिकेन्ट बेनिफिट छ, रिस्क एकदमै मिनिमम छ। अलिकति ज्वरो आउँछ कसैलाई, जिउ दुख्ने हुनसक्छ, एक दुई दिन अलिक टायर्ड भयो जस्तो हुनसक्छ, त्योदेखि बाहिर धेरै साइड इफेक्ट देखिएको छैन। अब जुन एनाफाइलेक्सिस रियाक्सन हुने भनेको छ, एलर्जिक रियाक्सन, त्यो अब हामी आजकल न्युजको जमाना छ, फेसबुकको जमाना छ, सबैजना डाक्टर भएको छन्, सबैजना जान्ने भएको छन्, सबैजना हल्ला गरेर चाहिँ बसिरहन्छ। एनाफाइलेक्सिस रियाक्सन भनेको जुनसुकै औषधिमा पनि, भ्याक्सिनमा पनि, एन्टिबायोटिकमा पनि, पेनिसिलिनमा, पेनिसिलिनको एनाफाइलेक्सिस योभन्दा बढ्दछ होइन। त्यति धेरै एनाफाइलेक्सिस रियाक्सन हुन्छ भने यसमा पनि हुनसक्छ। तर अब कन्ट्रोल सेटिङमा हामीले चाहिँ भ्याक्सिन लिन्छौँ जहाँ डाक्टर त्यहीँनिर उपलब्ध हुन्छन्, त्यो एनाफाइलेक्सिस फेरि घर गइसकेपछि 2 घन्टा पछाडि हुने होइन, त्यो इमिडिएटली विदिन अ मिनट्समा हुन्छ भने त्यसमा पनि प्रोटेक्सन गर्न सकिन्छ। र अहिलेको फेरि म भ्याक्सिनेसनमा थर्ड भ्याक्सिन चाहिँ जुन छ, आज एकछिन अगाडि मलाई यहाँ काउन्टीबाट इमेल आएको थियो, मैले सर्कुलर पनि गरेको छु हाम्रो भोलिन्टियर साथीहरूलाई। हाम्रो दुईवटा सेन्टरमा चाहिँ त्यो नयाँ जोन्सन जोन्सनको भ्याक्सिन आएको छ सिङ्गल डोजबाट। पर्सि तपाईँहरू यदि अहिले लगाउन चाहनुहुन्छ भने यो प्रोग्राम हेर्दा हेर्दै फर्म भर्नुहोस्, तपाईँहरूलाई पर्सिलाई हामी स्केड्युल गर्न सक्छौँ। 31 तारिक र अर्को चाहिँ अप्रिलको 1 तारिक, त्यो दुईवटा डेटको लागि हामीलाई अहिले स्लट ओपन भएको छ, एक डोजले नै काम चल्छ। अब यसमा पनि कन्फ्युज हुन जरुरी छैन। यो पर्सेन्टेज यसको रिसर्च डेटामा कति पर्सेन्टेज आयो, त्यसको रिसर्च डेटामा कति पर्सेन्टेज आयो भन्दा त्यो जान्नु हामीलाई जरुरी छैन। एफडिएले एप्रुभ गरिसकेपछि त्यो सफिसियन्ट डेटा भइसकेर यो ठिक छ भनेर आएको हो। अब हामीले त्यो जानेर साध्य पनि हुँदैन, हामी बुझ्दैनौँ पनि, किनभने त्यो रिसर्च डेटालाई बुझ्दाखेरि चाहिँ त्यो पर्सेन्टेजलाई ठ्याक्कै ए यसको चाहिँ 60%, अर्को 50%, 60 चाहिँ राम्रो, 50 चाहिँ नराम्रो भन्ने हुँदैन, त्यसमा अरू कुराहरू पनि भएका हुन्छन्। त्यही कुराहरू पनि अब हामी विषयवस्तुमा लागौँ कि के गरौँ त दादीजी?
हजुर, लागौँ, विषयवस्तुमा लागौँ। हामी अहिले 70 जनाभन्दा बढी दर्शक महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ। वास्तवमा धेरैजनालाई कौतूहलता पनि भएको छ, हामीले त्यो फर्म कहाँ पाइन्छ, कसरी साइन अप गर्न सकिन्छ त्यो चाहिँ नि साइन अप गरेपछि इलिजिबिलिटी क्राइटेरियाहरू के के हुन्, सबैले पाउने हो कि जस्ता एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन टाइपका केही कुराहरू हामी सुरुमा गरौँ।
ठिक छ। अब कस्तो छ भने यो भ्याक्सिन, अहिलेको भ्याक्सिन म फेरि पनि दर्शकहरूलाई भन्न चाहन्छु, यो तिनवटा काउन्टीलाई मात्रै पोसिबल छ। त्योदेखि बाहिरको काउन्टीको यदि हुनुहुन्छ भने यो फर्म नभर्नु होला, हामीले यसलाई म्यानेज गर्न सक्दैनौँ। हामीले गर्ने भनेको Fairfax county, Prince William county र लाउडन काउन्टी, यो तिनवटा काउन्टीको लागि मात्रै हो। त्यो काउन्टीसँग मात्रै हामीहरूको चाहिँ रिलेसनसिप बिल्ड भएको छ, जसले गर्दाखेरि चाहिँ हामी तपाईँले भरेको फर्म चाहिँ त्यहाँ हामीहरूले जान एक्सेस छ, होइन। कसरी यो प्रोसेस हुन्छ भने तपाईँहरूले हाम्रो एनएससिसीको फर्म एउटामा भर्नुपर्छ। कल्पना चाहिँ त्यो हाम्रो फेसबुकमा अहिले जुन लाइभ छ त्यसको तल लिङ्क हालिदिने हो कि तपाईँसँग एक्सेस गरिरहनु भएको छ भने फेसबुकलाई पनि, कि चाहिँ गुणराजी तपाईँले हालिदिने हो कि ब्याकमा बसेर गुणराजीले काम गरिरहनु भएको छ हाम्रो फर्मको लिङ्क, त्यो एउटा लिङ्क छ होइन। त्यो लिङ्कमा गएपछि सिम्पल एउटा फर्म छ, त्यो फर्म नै म यहाँ देखाइदिन्छु, त्यसपछि तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ कि म के भनिरहेको छु भन्ने कुरा, होइन।
मसँग लिङ्क छैन, दाजुजीले राखिदिनुहुन्छ कि?
हजुर, हस् हस्।
अब ल त्यो हेर्दै गर्दाखेरि म यहाँ पठाइदिएँ यो फर्मलाई। बन्द भएछ कि ल ठिक छ, यो फर्म हो। त्यो फर्मको लिङ्क यही माथि छ होइन, यही हो लिङ्क। दादीजी यदि लिङ्क छैन भने म तपाईँलाई च्याटमा हालिदिन्छु ल। दादीसँग लिङ्क छ?
हजुर, च्याट बक्समा हालिदिनु न, मसँग यहाँ छ, तर मलाई कम्प्युटरबाट सजिलो हुन्छ।
ल ल, म यहीँबाट हालिदिन्छु।
फोनबाट भन्दा।
अब यो चाहिँ हामीले डिजाइन गरेको फर्म हो, यो काउन्टीको फर्म होइन, होइन। तर काउन्टीले हामीलाई अथोराइज दिएको छ यसरी डेटा कलेक्सन गर्न मिल्छ भनेर। बडो सिम्पल फर्म छ, यो हिपा कम्प्लायन्ट छ भनेको तपाईँले भरेको डेटाहरू हामी कसैलाई डिस्क्लोज गर्दैनौँ, कहीँ पनि जाँदैन। जसरी कुनै डाक्टरकोमा गएर फर्म भर्दा तपाईँ सेक्युर हुनुहुन्छ, त्यस्तै खालको सेक्युरिटी हामीले पनि मेन्टेन गर्छौँ यसमा। र यो फर्म चाहिँ तपाईँहरूबाट हामीले डेटा लिनको लागि हो, अनि यो डेटा लगेर हामी काउन्टीमा लगेर हाल्छौँ। अब स्टार्ट गर्दाखेरि यहाँ क्लिक गर्नु होला, अनि भ्याक्सिनको एलिजिबिलिटी चाहिँ यो फर्म तपाईँ यो तिनवटा काउन्टीमा, Fairfax county, Prince William county अथवा लाउडन काउन्टी, यो तिनवटामा एउटामा हुनुहुन्छ भने मात्रै यो फर्म भर्न मिल्छ। हाम्रो प्रश्नै यसरी सोधिएको छ, फेयरफ्याक्स हो कि प्रिन्स विलियम हो कि लाउडन हो, तपाईँ जुन काउन्टीमा बस्नुहुन्छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि अर्को जान्छ तपाईँको एलिजिबिलिटी। अहिले हामीले चाहिँ अघि ददिजीले प्रश्न उठाउनु भयो कुन कुन खालको मान्छेलाई दिन सकिरहेको छौँ। 65 एन्ड एबभ, यदि 65 पुग्नु भएको छ भने सिधै यसमा क्लिक गर्ने, अरू केही क्राइटेरिया चाहिएन। यहाँ गर्ने बित्तिकै यसरी चाहिँ यसले अर्कोमा लान्छ होइन। सेफ्टी डेटा भन्दा तपाईँको चाहिँ स्क्रिनिङ गर्न, तपाईँलाई एलर्जी छ कि केही छ भनेर लान्छ। यदि तपाईँ 18देखि 64 वर्षको हुनुहुन्छ, यो 18देखि तललाई चाहिँ अहिले हामीले खोलेको छैनौँ होइन, 16देखि 18 पनि कहीँ कहीँ दिने रहेछ, हामी चाहिँ लिँदैनौँ। 16देखि 64 हुनुहुन्छ भने अब कुनै मेडिकल इलनेसहरू छ तपाईँको होइन, सिरियस मेडिकल कन्डिसन छ भने तपाईँ क्वालिफाइड हुनुहुन्छ। हेर्नुहोस् है, यसको फेरि यो थिच्ने बित्तिकै यहाँ ओपन हुन्छ, के के मेडिकल कन्डिसन एकदमै धेरै छ यसमा। तपाईँलाई हाई ब्लड प्रेसर छ, अब धेरैलाई हाई ब्लड प्रेसर हुन्छ, त्यो मात्रै भयो भने तपाईँको क्राइटेरिया पुग्यो। तपाईँ एकदम दीर्घ रोगी भएर मर्न आँटेको एकदमै गाह्रो भएको हुनु परेन। तपाईँलाई हाई ब्लड प्रेसर छ भने भयो, डायबिटिज छ भने भयो, क्यान्सर छ भने भयो, पहिला क्यान्सर भएको थियो भने भयो, क्रोनिक किडनी डिजिज, मृगौला कुनै रोग छ, दमको रोग छ होइन, त्यसलाई पनि भयो। मुटुका कुनै कन्डिसनहरू छन्, जस्तै पहिला हार्ट एट्याक भएको थियो, हार्ट फेलियर भएको थियो होइन, त्यसलाई पनि हुन्छ। अर्को इम्युनो कम्प्रोमाइज स्टेट भएको, पहिला एचआइभी अथवा स्टेरोइड कुनै औषधि खाइरहनु भएको छ जसले गर्दा तपाईँको इम्युनिटी घटाइदिन्छ, त्यो छ। अर्को वेट, तौल बढ्ता छ, ओबेसिटी छ भने उहाँले पनि पाउनुहुन्छ। प्रेग्नेन्सीले पनि पाउँछ, प्रेग्नेन्सीलाई कन्ट्रा इन्डिकेसन छैन। धेरैले मलाई पहिला पनि प्रश्न सोध्नु भएको थियो, प्रेग्नेन्सीले गर्नुहुन्छ कि हुँदैन, हुन्छ, उहाँहरू त प्रायोरिटी ग्रुपमा पर्नुहुन्छ। यो सिकल सेल डिजिज भनेको चाहिँ एउटा ब्लडको रोग हुन्छ, उहाँहरूले पनि पाउँछ, दमको रोगले पनि पाउँछ होइन। अनि ब्रेनको स्ट्रोकहरू भएको, पहिला कुनै स्ट्रोक भएको छ भने त्यो पनि भयो, लिभरको डिजिज कुनै छ भने पनि भयो, पल्मोनरी फाइब्रोसिस भन्ने अब अलिक रेयर डिजिज नै हो, कसैलाई भएको हुनसक्छ, त्यो भने पनि पाउनुहुन्छ। भनेपछि यो क्राइटेरिया अलिकति भेग नै छ, अलिक धेरै मान्छेहरूलाई यसले कभर गर्छ। त्यसले हेर्नु होला, 40 वर्ष कटेको धेरै मान्छेहरूलाई यस्ता किसिमका कुनै न कुनै रोग लागिसकेका पनि हुन्छन् होइन। त्यसले यो एउटा क्राइटेरिया पिक गर्नु होला।
अनिखेर अगाडि बढ्न मिल्छ। र यसको प्रुफै लिएर जानु पर्दैन। त्यहाँ लिएर जाँदाखेरि चाहिँ अब तपाईँलाई हाई ब्लड प्रेसर भएको प्रमाण चाहिँ डाक्टरबाट लेखाएर लानुपर्ने हुँदैन। त्यसो गर्दाखेरि त्यसमा डराउनु पर्दैन। र यो भनिरहँदाखेरि म अर्को पनि के कुरा भन्न चाहन्छु भने काउन्टीसँग हाम्रो कुरा पनि भएको थियो, तपाईँको लिगल स्टाटससँग यसको कुनै पनि माने राख्दैन। तपाईँ अमेरिकामा लिगल्ली हुनुहुन्छ, इलिगली हुनुहुन्छ, तपाईँको सोसियल सेक्युरिटी छ छैन, ग्रिन कार्ड होस्, विद्यार्थी होस्, जोसुकै होस्, तपाईँहरूले भर्न पाउनुहुन्छ। र कुनै कुनै सेन्टरले चाहिँ तपाईँलाई सोसियल सेक्युरिटी नम्बर माग्छ, इन्सुरेन्स कार्ड माग्छ। माग्दाखेरि छैन भने छैन भन्नु होला, तर छैन भन्दाखेरि उनीहरूले भ्याक्सिन नलाइदिन मिल्दैन। त्यो सोध्नु पर्ने उनीहरूको चाहिँ बाध्यता भएकोले गर्दा कुनै कुनै सेन्टरले सोध्छ होइन, तर सोद्धाखेरि छैन भन्नुहोस्, उनीहरूले भ्याक्सिन लगाइदिन्छ। त्यो एउटा क्राइटेरिया भयो। अर्को चाहिँ front line essential worker, medical वर्करहरू त पाइहाल्छ, त्यो सिधै सकिहाल्छ, त्यो अरू ठाउँमा पनि अहिले एकदमै छिटो पाउँछ। फ्रन्ट लाइन वर्कर भनेर चाहिँ फेरि यसरी तोकिएको छ। फायरमा काम गर्ने, हेजमातमा त काम गर्ने धेरै छैन, चाइल्ड केयरको, डे केयरमा काम गर्ने, प्री 12को टिचर्सहरू भयो, स्टाफहरू भयो, अरू ठाउँको स्कुलको स्टाफ, म्यानुफ्याक्चरिङभित्र पनि एकदमै धेरै छ यसमा पनि। कुनै पनि फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ भने तपाईँलाई म्यानुफ्याक्चरिङमा लगाइदिनुहोस्, त्यहाँ भएर चाहिँ तपाईँले पाउनुहुन्छ। पब्लिक ट्रान्जिटमा काम गर्नुहुन्छ वर्करहरू होइन, पब्लिक ट्रान्जिटमा कुनै पनि किसिमको चाहिँ ट्रान्सपोर्टेसन रिलेटेड कामहरू गर्ने पनि पायो। अब यो office needed to maintain continue government, सरकारी कामकाजमा कुनै पनिमा काम गर्दै हुनुहुन्छ त्यो पनि पायो। सरसफाइ गर्ने काम, जेनिटोरियल अफिस सफा गर्ने भयो, घर सफा गर्ने भयो, कुनै पनि ठाउँमा जेनिटोरियल वर्क गर्नुहुन्छ तपाईँले त्यो पनि पाउने भयो। करेक्सन होमलेस सेल्टरमा काम गर्नुहुन्छ भने अब यो त हाम्रो नेपालीहरू धेरै छैनन्। फुड एन्ड एग्रिकल्चर हाम्रोमा धेरैजना हुन्छ, फुड एन्ड एग्रिकल्चर सेक्टरमा काम गर्ने, ग्रोसरी स्टोरमा काम गर्नुहुन्छ, कुनै पनि सिभिएसमा यस्तै ठाउँमा काम गर्नुहुन्छ, त्यहाँ पनि पाउनुहुन्छ तपाईँहरूले। मेल क्यारियर, क्लर्गी र फेथ लिडर, अब हाम्रो गुरुहरू, धर्म गुरुहरू हुनुहुन्छ नि, किनभने उहाँहरू पनि धेरैजना घरमा जानु पऱ्यो, बिहा सिहा गराउनु पऱ्यो होइन, त्यो त रोकिने भयो नि त कोभिड भ्याक्सिन नभएपछि, त्यसो उहाँहरूलाई पनि प्रायोरिटी लिस्टमा राखिदिएको छ। रेस्टुरेन्टमा कोही पनि काम गर्नुहुन्छ भने उहाँहरूले पनि पाउनुहुन्छ होइन। र आज आएको एउटामा चाहिँ एडिसनल के छ भने यो हामीले यहाँ हाल्न भ्याइसकेका छैनौँ। फेयरफेक्स काउन्टीले आज के गरेको छ भने यदि तपाईँको घरमा कोही बिरामी मान्छे हुनुहुन्छ र तपाईँ यङ हुनुहुन्छ, तपाईँलाई कुनै रोग छैन, कुनै क्याटेगोरीमा पर्नुहुन्न, तर पनि तपाईँले चाहिँ त्यो अर्को घरमा भएको रोगी मान्छेलाई टेक केयर गरिरहनु भएको छ, खाना बनाइदिने, हेर्ने, उहाँहरूलाई उठाउने सुताउने, अथवा घरमा हुनुहुन्छ भने तपाईँले पनि लाउन मिल्छ। त्यही भएर यी क्राइटेरियाहरू एकदमै ब्रोड भएका छन्, कतै न कतै तपाईँ फिट हुनुहुन्छ जस्तो लाग्छ, त्यो भयो भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। र यो फर्मलाई नेभिगेट गर्दै जाँदा चाहिँ कुनै एउटा यसरी नै क्लिक गर्ने, त्यस पछाडि अर्कोमा जाने। अब सेकेन्ड क्याटेगोरी चाहिँ यो चाहिँ पहिला भयो, तपाईँको यो क्वेसन भयो प्रायोरिटी ग्रुप कुन चाहिँमा पर्ने भन्ने, यो भइसकेपछि त्यस पछाडि त बेसिक क्वेसन मात्रै छन्, अनि त्यो बेसिक क्वेसनहरू तपाईँले हाल्नुहोला। जस्तो यहाँ अहिले तपाईँ आइसोलेसनमा हुनुहुन्छ कि हुँदैन, क्वारेन्टाइनमा हुनुहुन्छ कि त्यसमा नो गर्नुपर्छ होइन। जस्तो तपाईँलाई नै अहिले रोग लागिसकेको छ, रोग लाग्न आँटेको छ भने तपाईँले पाउनुहुन्न। अनि त्यसैले भ्याक्सिन चाहिँ आज 14 दिनभन्दा अगाडि भ्याक्सिन, यो भनेको कुनै पनि भ्याक्सिन, कुनै भ्याक्सिन 14 दिनभित्र लाउनु भएको छ भने चाहिँ लाउनु हुँदैन, किनभने दुईवटा भ्याक्सिनको चाहिँ प्रब्लम हुनसक्छ होइन। त्यसलाई पनि यदि लाउनु भएको छ भने नगर्नु, फर्म नभर्नु। अर्को एउटा जान्नुपर्ने कुरा के भने यो हाम्रो सिस्टमबाट सेकेन्ड डोजलाई हुँदैन, हामी फर्स्ट डोज मात्रै स्केड्युल गरिदिन्छौँ। फर्स्ट डोज हामीले लगाइसकेपछि सेकेन्ड डोजलाई चाहिँ काउन्टीले नै फेरि फलोअप गर्छ तपाईँहरूलाई, अनि खोजेर तपाईँहरूलाई लगाइदिन्छ। त्यसो गर्दाखेरि यदि फर्स्ट डोज लगाइसक्नु भएको छ भने काउन्टीकै साइटमा जानु होला, त्यहाँबाट लिनु होला। तर यदि फर्स्ट डोज लाउनु भएको छैन भने चाहिँ यहाँ आउनु पऱ्यो, यो नो गर्ने अनि अगाडि जान्छ। यति हो। त्यस पछाडि त तपाईँको आफ्नो इन्फर्मेसन मात्रै छ नि, आफ्नो बेसिक इन्फर्मेसन, नामहरू, ठेगानाहरू, इमेलहरू, यो सबैमा नजाउँ होला। यहाँनिर एउटा यहाँ पनि हेर्न मिल्छ कि प्रिभ्यू गरेर जाउने क्वेसन पनि त्यही छ। यो क्वेसन चाहिँ यही क्वेसनलाई हामीले नेभिगेट गर्न सजिलो होस् भनेर छुट्टा छुट्टै भनेर बनाइदिएका छौँ। तपाईँको पर्सनल क्वेसनहरू सोध्ने भनेको तपाईँको नाम, एज, अनि इथनिसिटी केमा पर्नुहुन्छ, रेस केमा पर्नुहुन्छ, अनिखेर चाहिँ तपाईँ कुन भाषा बोल्ने हो। नेपाली पनि राखेको थियो हामीले, किन आएन यहाँ, नेपाली पनि लेख्न मिल्छ, यहाँ छ क्या फर्ममा चाहिँ भेटिन्छ। यदि नेपाली छैन क्लिक गर्नु होला। यदि तपाईँलाई अङ्ग्रेजी बोल्न आउँदैन, नेपाली मात्रै हो, नेपाली मात्रै क्लिक गर्नुहोस्। हामी त्यहाँ इन्टरप्रेटरको पनि व्यवस्था चाहिँ गर्ने पक्षमा छौँ। तपाईँको इमेलहरू हेर्नुहोस्, यति भएपछि भइहाल्छ। भनेपछि यो सिम्पल छ फर्म होइन। यति गरेपछि तपाईँहरूलाई समस्या हुन्छ जस्तो लाग्दैन। र के हुन्छ भने पहिला यो फर्म भरिसकेपछि नि हाम्रो भोलिन्टियरहरूले चाहिँ यसलाई डेटामा गएर हाल्नुहुन्छ नि, तपाईँहरूले स्केड्युल चाहिँ इदर फोनबाट त इमेलबाट पाउनुहुन्छ होइन। यही कुरालाई डिस्कसन फर्दर गर्नको लागि मधुजी, तपाईँले अलिकति प्रिन्स विलियम काउन्टीको पनि, किन काउन्टी काउन्टीको अलिकति फरक हुन्छ नियमहरू, अनि मधुजीले चाहिँ प्रिन्स विलियम काउन्टीको हेरिरहनु भएको छ होइन, उहाँले नै डेटा इन्ट्री गरिदिनुहुन्छ बडो मेहनतको साथ होइन प्रत्येक दिन। एक्चुअली अलिकति हाइलाइट गरिदिनुहोस् न, त्यसको बारेमा कुराहरू भनिदिनुहोस् न।
सबै यही प्लिज हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार है। अब डाक्टर साहबले सबै कुराहरू बताइसक्नुभयो, क्याटेगोरी कुन के भन्ने कुरा डाक्टर साहबले भनिसक्नुभयो। अहिले क्याटेगोरी 1A र 1B हजुरहरूले चाहिँ भर्जिनियाको हेल्थ डिपार्टमेन्टको वेबसाइटमा गएर पनि देख्न सक्नुहुन्छ। त्यो क्याटेगोरीमा फल हुने र काउन्टीमा बस्ने प्रिन्स विलियमको उसमा अहिले उनीहरूले प्रिन्स विलियम काउन्टीमा बसोबास गर्नेलाई प्रायोरिटी दिएको छ। यदि प्रिन्स विलियम काउन्टीभन्दा बाहिर बस्ने medical condition, underlying medical condition छ र डक्टरको प्रिस्क्रिप्सन हुन्छ भने प्रिन्स विलियम काउन्टीमा आएर लगाउन सकिन्छ, एउटा कुरा त्यो छ होइन। तर बाहिरबाट आउँदाखेरि अन्डरलाइन मेडिकल कन्डिसनको प्रिस्क्रिप्सन हुनुपर्छ डक्टरको, अनि त्यो भइसकेपछि प्रिन्स विलियम काउन्टीमा लगाउन पाइन्छ। अब त्यो फर्म भरिसकिसकेपछि मैले अहिलेसम्म त एक्सेस गरेको छैन, तर कल्पनाजीले मलाई प्रोभाइड गरिराख्नु भएको छ। त्यही आधारमा मैले कल गरेर स्केचल गराइरहेको छु। अहिले हाम्रो उसमा चाहिँ दिनको 20 जनाको परेको छ होइन, 20 जनाको, हप्ताको 100 जनाको उ छ। अनि त्यसलाई हामीले नै डिभाइड गरेर दिनको 20 जनाको हिसाबले चाहिँ लगाउने गरिराखेका छौँ। अरू मैले भन्नुपर्ने खासै केही छैन। यदि अब भनौँ न हजुरहरूलाई न्याकको फर्मबाट जान असजिलो अथवा चाहिँ होइन म यतैबाट चाहिँ भर्छु भन्ने भयो भनेदेखि हजुरहरूले चाहिँ सिधै हाम्रो अफिसको लाइनमा टेक्स्ट गरेर म्यासेज पठाउन सक्नुहुन्छ, अनि अफिसबाट कल गरेर तपाईँहरूलाई चाहिँ स्केचल बनाइदिने काम पनि गर्न सक्छौँ हामीले होइन। त्यही नै हो मेरो, अरू खासै केही छैन डाक्टर साहब।
हस्, धन्यवाद। मिनाजी, एकचोटि हाम्रो भोलिन्टियरहरूलाई कसरी तपाईँले कोअर्डिनेट गरिरहनु भएको छ अनि हाम्रो कामको के भन्छ त्यो वर्क फ्लो भनौँ न, त्यसको बारेमा भनिदिनुहुन्थ्यो कि?
हजुर, हस्, नमस्ते। धन्यवाद डाक्टर साहब। अनि सबैजनालाई have a like nice evening first of all. नमस्ते, म बिना खड्का लामा, म चाहिँ न्याकको एउटा भलिन्टियर हुँ। विशेष गरेर मैले न्याक जुनियरहरूको प्रोग्राम र एक्टिभिटीहरूमा भलिन्टियर गर्छु। अनि यो अहिलेको यो प्रोजेक्ट चाहिँ हाम्रो न्याकको भलिन्टियरहरू र यङ युथहरूको भलिन्टियरको लागि मात्र नभएर यो सम्पूर्ण कम्युनिटीको लागि भएको भएर हामी सबैजना चाहिँ एकजुट भएर यहाँ काम गर्न लागिरहेका छौँ। त्यसको लागि चाहिँ फर्स्ट अफ अल म न्याकको पदाधिकारीज्यूहरू डाक्टर उप्रेती लगायत डाक्टर कल्पना सत्यालज्यू र टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, because it impacts very very large, very good in our community होइन। र यो कामको लागि चाहिँ विशेष गरेर म्यान पावर चाहिँ एकदमै आवश्यक भएको चाहिँ यहाँ सबैले महसुस पनि गरिरहनु भएको होला, किनभने प्रत्येक दिन हाम्रो फर्महरू भरेर न्याकको सिस्टममा आउँछ। त्यो सिस्टममा चाहिँ हामीले प्रत्येक दिन हेरेर अनि त्यसलाई फेरि काउन्टीको सिस्टममा हामीले त्यसलाई ट्रान्सफर गरेर अनि हामीले स्केड्युल बनाएर अनि त्यसपछि स्केड्युल बनाइसकेपछि र बनाउनुभन्दा अगाडि नै कसको लागि स्केड्युल बनाउन लागेको उहाँहरूलाई फोन गरेर उहाँहरूलाई जानकारी दिएर, किनभने हाम्रो अप्सनहरू धेरै हुँदैन रहेछ यसमा, दुईवटा तिनवटा क्लिनिक अनि तिनवटा डेट मात्रै दिन्छ। अब त्यसमा पनि सकेसम्म चाहिँ सबैजना कम्युनिटीको मेम्बरहरूलाई सजिलो होस् भनेर पहिल्यै हामीले कर्टेसी कल गरेर होइन, यहाँहरूलाई यस्तो स्केड्युल हामीले बनाइदिन लागेको छौँ, के हुन्छ भनेर सोध्ने चाहिँ हामीले कोसिस गर्छौँ। र कहिलेकाहीँ फोन गर्दाखेरि फोन उठेन भने चाहिँ अनि हामीले स्केड्युल गरिदिन्छौँ, किनभने पर्खिँदाखेरि झन् ढिलो होला भनेर। तर त्यस्तो कन्टिन्युसली काम चाहिँ हुने एउटा यो नेचर भएको भएर चाहिँ हामीलाई चाहिँ म्यान पावर एकदमै चाहिन्छ। त्यसैले चाहिँ सबभन्दा बेस्ट चाहिँ हामीले के सोच्यौँ भने अहिले हाम्रो युथ, हाम्रो न्याकको जुनियर मेम्बर्सहरूलाई हामीले रिक्वेस्ट गरेर ल बाबु नानीहरू, भाइ बहिनीहरू, तपाईँहरूले यो कम्युनिटीको लागि भलिन्टियर गरिदिन सक्नुहुन्छ कि भन्दाखेरि एकदम ह्याप्पिली हामीसँग चाहिँ अहिले तिनजना एक्टिभली चाहिँ हामीलाई भलिन्टियर गराउनु भएको छ। त्यहाँ उहाँमध्ये एकजना चाहिँ गोपाल उप्रेती भाइ यहीँ हुनुहुन्छ अहिले, अर्को एकजना हाम्रो कला छोरी र चाहिँ दीक्षा, हामी तिनजनाले भलिन्टियर गराउनु भएको छ। अनि कल्पना दिदीले ब्याकअप सपोर्ट गरिरहनु भएको छ, मैले पनि ब्याकअप सपोर्ट गरिराखेको छु। अनि उहाँहरूले चाहिँ अब एभ्री डे स्केड्युल आफूले आफ्नो स्केड्युल बनाउनुहुन्छ, ल आज तिमी, आज भोलि म भनेर they're on the task, on the top of है एभ्री डे। त्यसैले गर्दाखेरि अर्को एउटा कुरा म के भन्न चाहन्छु भने यहाँहरूको अघि डाक्टर साहबले पनि भन्नुभयो, यहाँहरूको व्यक्तिगत र स्वास्थ्य सम्बन्धी व्यक्तिगत जानकारीहरू होइन अब हाम्रो त्यो डाटामा आउँछ, तर हामीले चाहिँ जस्तो मैले काम गरिराखेको छु हजुरको कुनै एउटा डाटामा भनेपछि मैले सेकेन्ड पर्सन गोपाललाई पनि भन्दिनँ मैले यो छ मेरो इन्फर्मेसन, मैले यो देखेँ, यो त्यस्तो त्यति हामीले चाहिँ सिक्रेट होइन, त्यति हामीले प्राइभेट राख्छौँ, त्यसमा चाहिँ हजुरहरू ढुक्क हुनु होला। र यसै गरी अब हामी आवश्यकता भए अनुसार अझै हाम्रो धेरै एप्लिकेसनहरू आइरहेको छ दिनदिनै, आवश्यकता भए अनुसार हामी अझै पनि भलिन्टियरहरू चाहिँ रेडी हुनुहुन्छ हाम्रो ब्याकअपमा। त्यस कारणले गर्दा हजुरहरूले सकेसम्म फर्म भर्नु होला, सकेसम्म छिटो छिटो चाहिँ भ्याक्सिन लाउने हामी सबैले कोसिस गरौँ होइन। हाम्रो न्यू जेनेरेसनहरू हामीलाई चाहिँ हेल्प गर्न एकदमै तयार हुनुहुन्छ। हजुर, धन्यवाद।
हजुर, धन्यवाद बिना लामाज्यू। उहाँ चाहिँ एकदमै मेहनती, हाम्रो कम्युनिटीको लागि टाइम धेरै डेडिकेट गर्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो कम्युनिटीको तर्फबाट र एनएससीको तर्फबाट पनि। आज हामी फेरि पनि अहिले भर्खरै लाइभमा कोही आउनु भएको छ भने भ्याक्सिन कसरी नेपालीको लागि स्पेसिफिक स्लट्सहरू अभाइलेबल छन्, तपाईँहरू अरूले जस्तै लामो लाइनमा बस्नु पर्दैन। यहाँ अहिलेको यो फेसबुक लाइभको मेन शीर्षकमा र तल पनि लिङ्क पठाइएको छ, त्यो लिङ्कबाट तपाईँले फर्म भर्न सक्नुहुनेछ। त्यो फर्म भर्नुभयो भने विदिन अ विक डेज, केही दिनदेखि एक हप्ताभित्रमा तपाईँहरूलाई भ्याक्सिन लगाउने हामी व्यवस्था गरिदिन्छौँ र त्यो चाहिँ प्रिन्स विलियम काउन्टी, फेयरफ्याक्स काउन्टी र लाउडन काउन्टीको लागि मात्रै उपलब्ध छ। त्यो कुरालाई चाहिँ बुझ्नुहोला। र अघि बिनाजीले भने जस्तै यो जति इन्फर्मेसन छ हामी एकदमै सेक्रेटली अथवा प्राइभेसी मेन्टेन गरेर राख्छौँ। भोलिन्टियरहरू हाम्रो जुनियर भोलिन्टियर भए पनि हामीले 18 वर्षभन्दा मुनिको भोलिन्टियरलाई यसमा प्रयोग गरेका छैनौँ, किनभने उहाँहरूले चाहिँ हिप्पा कन्सेन्ट साइन जुन हाम्रोसँग एग्रिमेन्ट गर्नुपर्ने, हाम्रो संस्थासँग इन्डिभिजुअल काम जुन सेक्रेसी मेन्टेन गर्नुपर्ने, उहाँहरूले चाहिँ साइन गर्न नमिल्ने भएकोले गर्दाखेरि हामी 18 वर्षभन्दा सानो उमेरकोलाई भोलिन्टियरमा लिएनौँ। सबैजना कलेज जाने विद्यार्थीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि प्लिज जानुहोला, लाइनमा बस्नुभन्दा हामीहरूकोबाट जान तपाईँलाई पक्कै सजिलो हुन्छ। अहिलेसम्ममा 160 जनाको हाम्रो एप्लिकेसन अघि नै दिउँसोसम्ममा आइसकेको मैले डेटा हेरेको थिएँ। 160 जना चाहिँ आइसक्नु भएको छ हाम्रो टेस्ट रनमै र आजदेखि यो पनि सङ्ख्या धेरै बढ्छ जस्तो मलाई लागेको छ।
दुईटा जति क्वेसन आएको छ डाक्टर साहब, अहिले यो माथि जान सक्छ। एउटा क्वेसन चाहिँ अलिकति एकदमै रिलिभेन्ट जस्तो लाग्यो। कसैले फर्म भर्नु भएको छ र अब एक्सिडेन्टली रङ इन्फर्मेसन सबमिट गर्नुभयो अथवा उहाँहरूको क्राइटेरिया चेन्ज भयो, हिजो चाहिँ एउटा क्राइटेरिया थियो, उहाँको स्ट्याटस थियो, आज त्यो चेन्ज भयो भने is there a way to go back and change their form, edit or?
यसो गरौँ, त्यो छ भने हामी एउटा प्रोटोकल के गर्न सक्छौँ भने तपाईँले फेरि गएर फर्म भर्नु होला, सबमिट गर्नु होला। हामी मोस्ट रिसेन्ट तपाईँको नामको जुन फर्म हुन्छ त्यसलाई चाहिँ भ्यालिडेट गरेर पहिलाकोलाई चाहिँ डिस्क्वालिफाई गरिदिन्छौँ।
अनि अर्को चाहिँ यो बेसिक क्वेसन हो, यदि कुनै पनि त्यो हाम्रो फर्मको क्राइटेरियामा परेन भने त्यो मान्छेले चाहिँ त्यसको अप्सन के छ भन्ने छ।
त्यसको अप्सन उहाँले कुर्ने, हाम्रो फेसबुकमा गएर हेर्दै गर्ने, या मेरो विचारमा 2 हप्ताभित्रमा अरूलाई पनि ओपन हुन्छ डेफिनेटली। काउन्टीसँगको कन्भर्सेसनबाट हामीले त्यो जानकारी पाएका छौँ र यो दिनदिनै चेन्ज भइरहेको छ। र जुन दिन ओपनिङ हुन्छ 18देखि माथि सबैलाई जुन दिन ओपनिङ हुन्छ त्यही दिनमा तपाईँले भर्नु भएन भने तपाईँले 2देखि 3 महिना कुर्नुपर्छ। त्यो चाहिँ मैले एकदम जानेको कुरा हो, किनभने हेल्थ केयरकोहरूको पनि के भयो भने ओपनिङ डेमा जुन दिन भयो मैले त्यही दिन भरेँ, ओपनिङ डेमा लगाउन पाएँ। मेरो स्टाफहरूलाई मैले भने आजै भर न भन्दाखेरि एक दिन मात्रै उनीहरू ढिलो भएको गर्दा उनीहरूलाई 3 महिना कुर्नु पऱ्यो कतिपयलाई चाहिँ, किन डिसेम्बरबाट निस्केको जनवरी फेब्रुअरी मार्चसम्म कुर्नु पऱ्यो तिनीहरू। त्यसो गर्दाखेरि यो झन् 18देखि वर्षदेखिको ओपनिङ हुँदा त यहाँ त मिलियन्स मान्छेले एकै दिन भर्छन्। त्यसमा ओपनिङ भएका दिन चाहिँ एक सेकेन्ड पनि नपर्खिनु होला, घर हाल्नु होला। अर्को केही प्रश्न छ कि?
अरू खास
त्यसमा मैले एउटा सानो थप्न चाहेँ। अब क्याटेगोरी 1C next विकदेखि क्याटेगोरी 1C पनि ओपन गर्ने भनेर स्टेटले गरिरहेको छ है।
एकचोटि अनि मधुजी, 1C मा को को पर्छन् त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
1C मलाई यसो दिनुभयो भने म सेयर गरिदिन्थेँ, त्यहाँ चाहिँ लिस्ट लामो छ होइन।
हजुर, त्यो लिस्ट
सेयर गर्न मिल्छ, तपाईँले सेयर गर्नुभयो हुन्छ।
तल सेयर स्क्रिनमा थिच्नुभयो भने तपाईँ त्यहाँबाट सेयर गर्न सक्नुहुनेछ।
1Cमा यो पर्छ होइन। धेरै धेरै छ अब। Energy, water, waste water and waste removal worker, include recycling removal workers, housing construction, food service, transportation logistic, institution, higher education faculty staff, finance, mostly everything, mostly everybody, they will fit on 1C.
यसमा एक दुईवटा अरू कुरा थपियो, जस्तो इन्जिनियरले पनि पाउने भयो, जति इन्जिनियर छन् सबैले पाउने भयो, लयरहरूले पाउने भयो, लिगल सर्भिसेस, मिडियामा काम गर्ने साथीहरूले पाउने भयो, हाम्रो नेपालीलाई चाहिने कुरा है त म भन्दैछु। इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्युनिकेसनमा काम गर्ने सबैले पाउने भयो, आइटीको पनि साथीहरू सबैले पाए, बार्बर हेयर स्टाइलिस्ट, हाम्रो धेरै दिदीबहिनीहरू हेयर स्टाइलिस्ट छन् होइन, उहाँहरूले पनि पाउने भयो। फाइनेन्समा काम गर्ने, फाइनेन्स सम्बन्धीको ट्याक्स भर्ने मान्छेदेखि लिएर जम्मैजनाले पाउने भयो। भनेपछि यसले डेफिनेटली हामीलाई ब्रोडन गर्छ। यसले अलिक अलिक थप्ने नै जस्तो देखियो यसो हेर्दाखेरि।
त्यसमा अझै एउटा थोरै क्लियरिफाई गरिदिनु भयो भने दर्शक महानुभावहरूलाई क्लियर हुन्थ्यो। त्यो जस्तै अब कसैले फाइनेन्स अथवा ब्युटिसियन भनेर उहाँहरूले आफूले प्रुभ गर्नुपर्छ कि क्लेम मात्रै गर्ने हो कि त्यसको आधार के हुन्छ भन्ने कुराहरू पनि बेसिक क्वेसन आएको छ।
अहिलेसम्ममा मेरो एक्सपिरियन्समा कसैले पनि यसको सर्टिफिकेट माग्ने अथवा त्यो गर्ने गरेको छैन। केही अरू साथीहरूको केही कमेन्ट छ कि यसमा?
छैन, माग्दैन। एउटा कुरा प्रिन्स विलियममा चाहिँ के छ भने उहाँहरूलाई जस्तो अब फेयरफ्याक्समा त्यो छैन क्यारे। प्रिन्स विलियममा यदि तपाईँसँग इन्सुरेन्स छैन भनेदेखि सोसल सेक्युरिटी नम्बर चाहिँ राख्नुपर्छ फर्ममा।
ए, त्यो छ।
त्यो छ। अरू कुराहरू चाहिँ रिक्वायर अरू केही पनि छैन।
त्यो चाहिँ एब्सोल्युटली छैन यसमा चाहिँ, किनभने फेयरफ्याक्स काउन्टीमा किन उद्देश्य के हो भने इलिगल मान्छेहरूले पनि भ्याक्सिन चाहिँ लगाओस् भन्ने हो होइन। लिगल स्टाटसले यसलाई कुनै पनि गभर्न गर्दैन, त्यसलाई सोसल सेक्युरिटी नम्बर पनि के पनि चाहिँदैन। यदि तपाईँहरूसँग आइडी छैन भने, अमेरिकाको आइडी छैन भने पासपोर्ट लिएर गए पनि हुन्छ, त्यो पनि फर्म अफ आइडी हुन्छ।
हो, फेयरफ्याक्स काउन्टीमा सोसल सिक्युरिटी नम्बर पनि चाहिँदैन। अनि अर्को कुरा यो इन्फर्मेसन टेक्नोलोजी र फाइनेन्सको कुरामा चाहिँ अब हाम्रो धेरै नेपाली कम्युनिटीको मेम्बरहरू पनि IT फाइनेन्समा काम गर्नुहुन्छ र अहिले वर्क फ्रम होम गर्दै हुनुहुन्छ होइन। तपाईँ वर्क फ्रम होम गरे पनि यो स्टिल क्वालिफाई, त्यो अफिसै जाने मात्र यसमा क्वालिफाई हुने होइन कि अहिले रिमोट वर्करहरू पनि क्वालिफाई हुनुहुन्छ यो 1Cमा।
हस्, यसमा तल आएको रहेछ, डिटेल रहेछ। तपाईँले सबैभन्दा बेस्ट चाहिँ कुन क्वालिटीको कुन क्याटेगोरी भन्ने कुरामा चाहिँ काउन्टीको वेबसाइटमा जानु होला, जुन काउन्टीमा बस्नुहुन्छ। जस्तो फेयरफ्याक्स काउन्टी कोभिड भ्याक्सिन गुगलमा टाइप गर्नु भने देखिहाल्नुहुन्छ क्याटेगोरीहरू। अनि त्यही क्याटेगोरीको आधारमा हामी पनि हाम्रो फर्मलाई अपडेट गर्दै लिएर जान्छौँ। त्यो छ। अब म गोपाल उप्रेती भाइलाई अलिकति केही कुरा आफ्नो एक्सपिरियन्स अथवा कसरी काम भइरहेको छ भन्ने कुरामा चाहिँ उहाँले चाहिँ भोलिन्टियरलाई ब्याकमा बसेर जम्मै डेटाहरू इन्ट्री गरिरहनु भएको छ। उहाँलाई केही कुरा भनिदिनु म अनुरोध गर्छु। गोपाल भाइ।
नमस्ते सबैजनालाई। म चाहिँ न्याकको एकजना भोलिन्टियर, स्पेसल्ली यो प्रोग्रामको लागि म लगायत हामीहरू दुई तिनजना साथीहरू, विद्यार्थी साथीहरू र बिना खड्का लामा दिदी प्लस डाक्टर मदनजी एन्ड कल्पना आन्टी, उहाँहरू सबैजना भएर एकदम हेल्प गरिरहनु भएको छ। अनि हामी आफै पनि हजुरहरूले जुन डाटा न्याकको फर्ममा भर्नुहुन्छ त्यो चाहिँ हामीले काउन्टीहरूको अफिसियल वेबसाइटमा गएर फेरि एकचोटि अपलोड गर्नुपर्छ। त्यो चाहिँ म अनि अरू भोलिन्टियरहरूले गरिरहेछौँ एभ्री डे। एन्ड then स्केड्युलहरू बनाउनको लागि चाहिँ हामीहरूले हजुरलाई कल गर्न पर्छ हजुरहरूको डाटा आइसकेपछि, किनभने कुन दिन हजुरहरूलाई फेभरेबल हुन्छ, प्लस लाइक टाइमहरू पनि, अनि कुन लोकेसन। त्यही हो। Thank you.
हस् गोपाल भाइ, धेरै धेरै धन्यवाद। आएर यसरी भोलिन्टियर गरेर प्रोएक्टिभ फर्ममा आफैले ल म काम गर्छु भनेर कम्युनिटीलाई सर्भ गरिदिनु भएकोमा सम्पूर्ण कम्युनिटीको तर्फबाट, एनएससीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब हामी प्रिन्स विलियम लाउडन काउन्टीतिर लागौँ एकछिन।
त्यहाँको चाहिँ अलिक स्पेसल सिचुएसन छ। तिनीहरूले चाहिँ अहिले रेगुलर डे टु डे भन्नुभन्दा पनि एकैचोटि मास भ्याक्सिनेसन गर्ने प्रोग्राम राखेको छ। त्यसको बारेमा चाहिँ प्रदीपजीले हाइलाइट गरिदिनुहुन्छ।
हुन्छ, thank you doctor साहब। म प्रदीप ढकाल, म चाहिँ फेयरफ्याक्स, के अरे, लाउडन काउन्टीको अलिकति अपडेट दिन्छु यहाँहरूलाई। फेयरफ्याक्स काउन्टीको पनि अघि भनेको कुरामा अहिलेसम्मको प्रोजेक्सन अनुसार चाहिँ अप्रिल 15मा क्याटेगोरी 1C खुल्छ भनिरहेछ। मेरो फेयरफ्याक्स काउन्टीको डिपार्टमेन्ट अफ हेल्थको डिरेक्टर डक्टर ग्लोरियासँग भएको कम्युनिकेसन अनुसार April 15 is they are planning। अब त्यो चेन्ज हुन पनि सक्छ बेस्ड अन भ्याक्सिनको अभाइलेबिलिटी, हरेक कुराले। 1Cमा को को पर्छ, अघि हामीले कभर गरिहाल्यौँ। अनि मे 1देखि चाहिँ ग्रुप सेकेन्ड, ग्रुप टूलाई पनि ओपन हुन्छ भनिरहेछ अहिलेसम्म चाहिँ। अब ग्रुप टू भनेको चाहिँ ग्रुप एमा 1A, 1B, 1Cमा भएको भ्याक्सिन नलगाएको सबै, अनि त्योदेखि बाहेक पनि सबैजना भनेपछि फेयरफ्याक्स काउन्टीमा चाहिँ त्यो अहिलेसम्मको इन्फर्मेसन हामीले पाएका छौँ। अब त्यो if it changes, त्यही अनुसार हामीले अपडेट गर्छौँ। लाउडन काउन्टीको अनुसार चाहिँ लाउडन काउन्टीको ह्युमन सर्भिस प्रोजेक्ट म्यानेजर सेलम ब्ल्याकसँग मेरो कुरा भएको थियो, इमेल पनि आदान प्रदान भएको थियो। त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ के गर्नु भएको छ भने हामीलाई तिनवटा अप्सन दिनुभएको छ नेपाली कम्युनिटीलाई। त्यो तिनटै अप्सन म यहाँ भन्छु। पहिलो अप्सन हो, उहाँहरूले मोबाइल क्लिनिक पनि गराइदिन सक्नुहुन्छ हामीलाई। मोबाइल क्लिनिक गर्नका लागि चाहिँ यदि हामीले कुनै एकै दिन हाम्रो कम्युनिटीको 100 जना व्यक्ति भ्याक्सिन लगाउनु, पहिलो कुरा चाहिँ एलिजिबल हुनु पर्यो। अघिको कुरामा कति क्लियर भयो अथवा भर्खर जोइन हुनुभएको छ भने हामीले यो गरेको चाहिँ तपाईँ एलिजिबल नै नभइकन भ्याक्सिन दिनका लागि गरेको प्रोसेस होइन। तपाईँ जुन क्याटेगोरीमा एलिजिबल हुनुभएको छ, त्यो एलिजिबिलिटी फर्स्ट हो। तर एलिजिबल भएर पनि काउन्टीमा गएर रेजिस्टर गरेर अनि भ्याक्सिन स्केड्युल गर्नका लागि जुन एक हप्ता, 2 हप्ता, एक महिना कुर्नु पर्थ्यो, त्यो वेटिङ पिरियड चाहिँ हामीसँग छैन। भनेको हामीलाई प्रोभाइड भएको लिङ्क अनुसार चाहिँ हाम्रो कम्युनिटीको मेम्बरहरू जो अलरेडी क्वालिफाइड हुनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो भ्याक्सिनेसनसम्म पुर्याउन सक्ने हो यो, which is great, किनभने यो सबैलाई उपलब्ध छैन। र पहिलो भनेको मोबाइल क्लिनिक। मोबाइल क्लिनिकमा चाहिँ यदि अब लाउडन काउन्टीमा अब मेनली पर्ने भनेको स्टर्लिङ, एसबर्न, लिसबर्गबाट चाहिँ हामीले हाम्रो कम्युनिटीबाट 100 जना व्यक्ति जम्मा गर्न सक्यौँ एकै दिनमा। त्यही भएर हामीले हाम्रो रेजिस्ट्रेसन, हाम्रो फर्म जुन छ अघि सेयर गर्नुभएको, त्यो चाहिँ भर्न थालिहालौँ र हामीसँग 100 जना एकै दिनमा हामीले लगाउन, हामीले भएकै ठाउँमा आएर पनि उनीहरूले भ्याक्सिन लगाइदिन्छन्, उनीहरूको सबै सामानहरू लिएर आएर। त्यो चाहिँ मोबाइल के छ भने स्टर्लिङ आइनोभा क्लिनिकमा यदि हामीले 40 जनाभन्दा बढीजना नेपाली कम्युनिटीबाट एकैचोटि हामीले स्केड्युल गर्न सक्छौँ एकै दिनमा भने उहाँहरूले हाम्रै लागि स्पेसल्ली क्लिनिक राखिदिन सक्नुहुन्छ। त्यो चाहिँ एउटा सर्टन ठाउँमा भयो, जुन चाहिँ स्टर्लिङ आइनोभा। त्यो सेकेन्ड अप्सन। पहिलो अप्सन के थियो? हामीले भनेकै ठाउँमा उहाँहरू आउने, त्यसको लागि 100 जना मान्छे हामीले जम्मा गर्नु पर्यो भ्याक्सिनको लागि एलिजिबल। दोस्रो अप्सन, हामीले हाम्रो मान्छेलाई चाहिँ 40 जना बनाएर चाहिँ पठाउने हो भने हामीले भनेको टाइममा, हामीले भनेको डेटमा उहाँहरूले चाहिँ आइनोभामा स्केड्युल गरिदिनुहुन्छ। तेस्रो चाहिँ अब जुन फेयरफ्याक्स काउन्टीको जस्तै एक्जिस्टिङ मोबाइल क्लिनिक चाहिँ उहाँहरूले हामीलाई लिङ्क प्रोभाइड, हामीले चाहिँ तपाईँले नकुरिकन जुन ठाउँमा भ्याक्सिनेसन भइरहेछ त्यो ठाउँमा गएर चाहिँ भ्याक्सिन लिन सक्नुहुन्छ। यहाँ पनि के भयो भन्दा त्यो वेटिङ पिरियड चाहिँ वेभ भयो। अब अहिले तुरुन्तैको क्लिनिक सञ्चालन हुँदैछ यही भ्याक्सिनेसनको लागि, जुन चाहिँ स्टर्लिङमा एडम्स सेन्टरमा भइरहेछ, जसले मोर देन 1000 पिपललाई एकै दिनमा एकोमोडेट गर्न सक्छ। 4 चाहिँ एडम सेन्टर स्टर्लिङ। त्यो लिङ्क मैले पाउन साथ, लाउडन काउन्टीबाट पाउन साथ हाम्रो भलिन्टियर्सहरूलाई म प्रोभाइड गर्छु। त्यस पछाडि हामीले रेजिस्ट्रेसन गर्न सुरु गर्छौँ एउटा। दोस्रो, अप्रिल 10मा एसबर्नमा र लिसबर्गमा अर्को त्यस्तै क्लिनिक भइरहेछ, जुन चाहिँ उनीहरूको अलरेडी एक्जिस्टिङ क्लिनिक हो। हामीले हाम्रो मान्छेहरूलाई, हाम्रो कम्युनिटीको मेम्बरहरूलाई त्यहाँ पनि हामीले पठाउन सक्छौँ। त्यहाँ पनि दुईवटा ठाउँमा गरेर more than 500-600 people accommodate। त्यस कारण अहिलेको लागि हाम्रो कम्युनिटीबाट लिङ्क, अरू लिङ्क आउन साथ पनि हामी प्रोभाइड गर्छौँ, तर अहिले अप्रिल 4को र अप्रिल 10को दुईवटा लिङ्क मात्र भरेर रेजिस्टर गरेर आफूलाई अभाइलेबल राख्ने हो भने पनि त्यो एक ठाउँमा 1000 जना र अर्को ठाउँमा 600-700 जना गर्दा 1600-1700 जनामा हामीले हाम्रो सबै मान्छेलाई एकैचोटि पठाउन सक्छौँ हाम्रो कम्युनिटीको। त्यो अप्सन पनि छ अहिलेसम्म लाउडन काउन्टीको चाहिँ। डाक्टर उप्रेती।
हवस्, धन्यवाद। अब फेरि समरीमा भन्नुपर्दा अब धेरैवटा अप्सन छन् हाम्रो, होइन, कसरी लाउने भन्ने सबै कुरा तपाईँहरूलाई बुझ्नलाई फेरि अलिक कन्फ्युजन होला र खासमा भने त्यो जरुरी पनि छैन। अब हाम्रो लागि उपलब्ध छन्, विभिन्न ठाउँहरू उपलब्ध छन्। फेयरफ्याक्स काउन्टीमा 3वटा लोकेसन थियो, आजदेखि 2टा लोकेसन थपे जस्तो छ, 5वटा लोकेसन हामीलाई उपलब्ध गराएको छ। त्यस्तै गरी प्रिन्स विलियम काउन्टीमा पनि हाम्रो विभिन्न लोकेसनहरू छन्। लाउडेनमा पनि यो 3वटा अप्सनहरू हाम्रो छन्। र तपाईँहरूलाई चाहिँ एकदम सजिलो चाहिँ के छ भने तिनवटै काउन्टीको वेबसाइटमा जानु परेन। हामीले चाहिँ एउटै सेन्ट्रल मेकानिजम छ हाम्रो। अहिले जुन फेसबुक लाइभमा भएको लिङ्कमा जानु होला, त्यहाँ गएर फर्म भर्नु होला। त्यो फर्ममा भर्नुभयो भने जुन काउन्टीको एप्रोप्रिएटली हामी त्यो काउन्टीमा तपाईँहरूलाई सबैभन्दा सजिलो हुने गरी हामीहरू एक्सेसिबल गरिदिन्छौँ। त्यो भएर हाम्रो चाहिँ कस्तो भयो भने यो सिस्टमबाट जानुभयो भने मेरो काउन्टीको कहाँ हो, कता जाने हो, वेबसाइट लिङ्क खोज्नु केही जरुरी नै परेन। अब यो लिङ्कलाई पर्मानेन्टली हामीहरू कहाँ चाहिँ राखिदियो भने सजिलो हुन्छ होला सबैजनालाई भेट्ने गरी? ददीजी, तपाईँले केही सोच्नु भएको छ यसको कि यसलाई हामी फेसबुक हाम्रो वेबसाइटमै लगेर लिङ्क गरिदिने हो कि वेबसाइटमा पनि एउटा लिङ्क बनाइदिएर राखिदियो भने सबैलाई सजिलो हुन्थ्यो कि?
हुन्छ डाक्टर साहब, सर्वप्रथम त यो लिङ्क तपाईँहरूको डेटा हामीले यो जट फर्म मार्फत मागिएको छ। यो एकदमै हाइली सेक्योर्ड छ। तपाईँको बेसिक नाम र बेसिक इन्फर्मेसन बाहेक अरू चाहिँ नि यसलाई चाहिँ हामीले हिडन गरेर एउटा प्राइभेसी प्रोटेक्सन गरेका छौँ र यो अथोराइज हाम्रो न्याकको अथोराइज भोलिन्टियर अथवा अफिसरले बाहेक अरू त्यो प्रोटेक्टेड इन्फर्मेसन हेर्न सक्ने सम्भावना छैन। यो हाइली प्रोटेक्टेड छ, तपाईँहरू फुल्ली सेक्योर्ड हुनुहुन्छ प्राइभेसी को हिसाबले। हामीले हरेक आजको कार्यक्रममा पनि यो हाम्रो हेडलाइनमा राखेका छौँ। हामी न्याकको फेसबुक पेजमा पनि राख्छौँ र हामीले हाम्रो न्याकको वेबसाइट www.nepalicentre.orgमा जानुभयो भने हामी त्यहाँ इभेन्ट अथवा कुनै एउटा उसमा चाहिँ नि यो हाइलाइट गरेर यो फर्मलाई त्यहाँ राखिदिनेछौँ। हाम्रो वेबसाइटमा यदि कतै केही चाहिँ भेट्नु भएन, समस्या पऱ्यो भने कन्ट्याक्ट असमा गरेर हामीलाई इमेल गर्दाखेरि पनि तपाईँहरूलाई तुरुन्तै हाम्रा भोलिन्टियरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। न्याकको कुनै पनि टिमलाई अथवा अफिसरलाई तपाईँले चिन्नुहुन्छ प्रत्यक्ष रूपमा भने उहाँहरूसँग प्रत्यक्ष सम्पर्क गरेर पनि यो फर्म प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी हाम्रो न्याकको नेपाली अमेरिकन कम्युनिटी सेन्टरको फेसबुक पेज र नेपाली अमेरिकन कम्युनिटी सेन्टरको www.nepalicentre.orgमा भिजिट गर्नुभयो भने यो फर्म प्राप्त गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।
र तपाईँहरू अहिले जति हेरिरहनु भएको छ, तपाईँले कसैलाई चिन्नु भएको छ, त्यो फर्मलाई कपी गरेर त्यही फेसबुक लाइभको ठाउँबाट टेक्स्ट मेसेजमा पठाउन सक्नुहुन्छ, भाइबरमा सेयर गर्न सक्नुहुन्छ। र फेरि पनि यो फर्म चाहिँ फेरि क्यालिफोर्नियामा बसेको कसै आफ्नो मान्छेलाई पठाएर फर्म भर्न नलाउनु होला। यो चाहिँ एकदमै फेयरफ्याक्स काउन्टी, लाउडन काउन्टी र प्रिन्स विलियम काउन्टी, यो तिनवटा काउन्टीको लागि मात्रै हो। योदेखि बाहिरको चाहिँ हामी फर्म एक्सेप्ट गर्न सक्दैनौँ। अब म नेक्स्ट
अर्को कुरा डाक्टर साहब फेरि पनि दोहोऱ्याउने हो कि अब हाम्रो यो फर्स्ट भ्याक्सिन, पहिलो भ्याक्सिनको लागि चाहिँ यो फर्म भर्नु होला, सेकेन्ड भ्याक्सिनको लागि चाहिँ काउन्टीले आफै गर्नेछ र कसैले फर्स्ट भ्याक्सिन लगाइसक्नु भएको छ र सेकेन्ड भ्याक्सिनको लागि यो फर्म भर्नु जरुरत हुँदैन, त्यो पनि जानकारी लिइराख्नु होला।
हस्, धन्यवाद। हाम्रो डाक्टर कल्पना सत्याल हाम्रो एनएसिसीको हेल्थ एन्ड वेलनेस प्रोग्राम चलाइरहनु भएको छ। एक वर्षै हुन आँटिसक्यो, प्रत्येक हप्ता चलाउनुहुन्छ। विभिन्न महानुभावहरूलाई बोलाएर उहाँले धेरै धेरै मिहिनेत गर्नुभएको छ र हाम्रो कम्युनिटीलाई स्वास्थ्य सम्बन्धी धेरै प्रोग्रामहरू चाहिँ यो खालि मेडिकल र औषधि मात्रै नभएर आध्यात्मिकका कुराहरूले पनि कसरी वेलनेस चाहिँ जगाउने, योगाहरूको माध्यमबाट, जुम्बाको माध्यमबाट चाहिँ होलिस्टिक एप्रोच पनि उहाँले गराइरहनु भएको छ र उहाँ पनि अहिलेको यो भ्याक्सिनेसन प्रोग्राममा चाहिँ वान अफ the coordinator रूपमा पनि काम गरिरहनु भएको छ। कल्पनाजी, अलिकति फेरि यो पनि केही कुराहरू फेरि समराइज गरिदिनुहोस् न यस भ्याक्सिनको बारेमा।
हजुर, नमस्ते सबैजनालाई। फेसबुक लाइभ हेरेर बसिरहनुभएका दर्शकहरू सबैलाई म एकमुष्ट नमस्कार गरेँ। अनि जुममा आउनुभएकालाई सबैलाई चिनेको छु। It's nice to work with everyone. के भन्न चाहन्छु भने अब हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर त हो, तर यो situation is much bigger than just health and wellness program. It's for the whole community, होइन? मेरो रोल चाहिँ सपोर्ट रोल हो। Dr. Upreti is handling the overall, and then Madhuji is handling the Prince William. Pradeep ji is always in communication with higher ups, which is nice to have that connection with us in the NAC here. मेरो चाहिँ just support everyone. Basically भन्दाखेरि ददीजीको कुरा रिपिट गरौँ भने हाम्रो एकदम प्राइभेसी छ, हिपा कन्ट्र्याक्ट छ भलन्टियरहरूसँग, उहाँहरूले इन्फर्मेसनहरू डिस्क्लोज गर्नु हुँदैन। बिना बहिनी, she is my partner in crime. हामीले चाहिँ ब्याकअप डेटा एन्ट्री गर्छौँ। अनि त्यसपछि हामीले आज भर्खर डिस्कस गऱ्यौँ, we're gonna need to recruit a lot more people to हजुरहरू सबैजनाले फर्महरू फिल आउट गर्दाखेरि भल्युम बढ्छ, त्यसपछि हामीलाई धेरै भलन्टियरहरू चाहिन्छ। त्यसको लागि हामीले रिक्रुट गर्दैछौँ, ट्रेनिङ गर्दैछौँ मिलेर। So it's covered. Back साइडमा चाहिँ हामीले सबै कुराको व्यवस्था गरेका छौँ। हजुरहरूको जतिवटा फर्म आए पनि हामीले ह्यान्डल गर्न सक्छौँ, त्यसको पिर नमान्नु होला। फर्म एकदम सजिलो छ फिल आउट गर्नलाई, अनि एकदम जेनरलाइज छ। अहिलेको inclusive criteria, almost everybody can meet it, and it's really easy to follow in the form. एकदम सजिलोसँग चेक बक्समा सजिलोसँग पत्ता लाग्छ कुन क्राइटेरिया उ गर्ने भने। यदि अरू त्यही हो, main message is get as many people as possible to fill out the form. हामी यो बिगर कम्युनिटीको लागि न्याकले सपोर्ट गर्नको लागि यो प्रोग्राम उ गरेका छौँ। Thank you, Dr. Upreti, for taking it this far, and Pradeep ji and Madhuji for handling the Loudoun and Prince William. मेरो again, they said it all. Dr. Upreti is going to summarize, फेरि पनि summarize गर्नुहुन्छ। मेरो role is just picking up whatever falls to the ground and helping with that support role. Form fill up गर्नु होला। त्यति हो मेरो भन्नुपर्ने, डाक्टर उप्रेती।
एउटा क्वेसन मैले राख्न चाहेँ। एउटा क्वेसन चाहिँ मैले नै एन्सर गर्न सक्ने पनि रहेछ, यो हाम्रो लाउडन काउन्टीको लागि पनि हो। अर्को एउटा क्वेसन चाहिँ, "I completed form on Saturday, but I haven't received a message or phone call yet" भनेको छ। हाम्रो त्यसको प्रोसेस चाहिँ हामी विकेन्ड भएर हो अथवा how it works, त्यसको एन्सर गरिदिनु होला। हाम्रो निर्मला भण्डारी गर्तौलाजीले त्यो क्वेसन सोध्नु भएको छ।
हस्, त्यो क्वेसनको एन्सर म दिन सक्छु, किनभने निर्मलाजी I think स्टर्लिङमा बस्नुहुन्छ, त्यसकारण यो लाउडन काउन्टीको लागि हो। अहिले हामीले इनिसिएट गरिसकेको जुन पाइलट प्रोजेक्ट थियो चाहिँ फेयरफ्याक्स काउन्टीको लागि थियो। हाम्रो लाउडन काउन्टीको मैले अघि भनेअनुसार त्यो लिङ्क चाहिँ we are yet to receive. त्यस कारण निर्मलाजी, त्यो लाउडन काउन्टीको लागि, किनभने तपाईँ लाउडन काउन्टीमा बस्नु भएको कारणले गर्दा फेयरफ्याक्सबाट कल नआएको हो। किनभने त्यो भर्ने बेलामा कन्फ्युजन हुनसक्छ, जसले जहाँको पनि भर्छ उनीहरूले सबभन्दा पहिला हेर्ने नै त्यो रेजिडेन्ट कुन काउन्टीको हो। यदि त्योभन्दा बाहिरको काउन्टी हो भने उनीहरूले इनएलिजिबल बनाइहाल्छन्। त्यो अर्थमा चाहिँ हामी जब लाउडन काउन्टीको लिङ्क हुन्छ, जुन एक दुई दिनभित्रमै आउँदैछ, म तपाईँलाई त्यो सेयर गर्छु। एडम सेन्टर त तपाईँको घरबाट एकदमै नजिक पनि छ, अप्रिल 4मा हो, तयार बस्नु होला।
यसमा फेरि पनि म अर्को पनि क्ल्यारिफिकेसन गर्न चाहेँ। लाउडन काउन्टीको अर्को पनि प्रश्न रहेछ, यो लाउडन काउन्टीलाई चाहिँ होइन हो कि होइन? अहिले लाउडन काउन्टीलाई पनि भर्ने हो, आजै भर्ने, सबैले भर्ने हो, होइन? तर एक दुई दिन हामीले फोन नगर्न सक्छौँ, त्यसमा नआत्तिनु होला। हामी एकैचोटि सबैजनालाई एकै दिन गरेर अनि प्याकेजमा तपाईँलाई पठाउँछौँ। त्यसले गर्दाखेरि लाउडन काउन्टीहरूको चाहिँ दिनदिनै नआएको, अरू काउन्टीको चाहिँ एज we go हामी प्रोसेस गरिरहेका छौँ। त्यसो गर्दा इमिडिएटली हामीले चाहिँ फोन गर्छौँ र भोलिदेखि त हामी अझै फर्म भरेको केही घन्टामै तपाईँहरूलाई कन्ट्याक्ट गरेर केही घन्टामै स्केड्युल गर्ने हामीले प्रोटोकल बनाएका छौँ, होइन? तर लाउडन काउन्टीको हकमा चाहिँ उनीहरूले बल्कमा दिन्छ हामीलाई एकैचोटि। त्यसले गर्दाखेरि त्यो सबैलाई एउटै स्लटमा हालेर हामीहरू चाहिँ कन्ट्याक्ट गर्छौँ। त्यो नआत्तिनु होला, पालो आउँदैछ।
डाक्टर साहब, एउटा हजुरले एउटा चाहिँ अलिकति अस्योरेन्स पनि गरिदिनुहुन्छ कि भनेर मैले आफूले अलिकति एउटा सानो क्वेसन सोचेको थिएँ। कस्तो भने कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कुन चाहिँ भ्याक्सिन दिन्छ भनेर सोध्नुहुन्छ होइन हामीलाई। अब हामीलाई त अहिलेसम्म जानकारी छैन र मलाई चाहिँ लागेको कस्तो भने कसैले चाहिँ जोन्सन एन्ड जोन्सनको प्रिफर गर्नुभएको हो कि एकचोटि मात्रै लाउनुलाई, त्यही भएर चाहिँ फाइजरको लाउँदिनँ भन्ने मनमा सोच्नु भएको छ कि, त्यसलाई हजुरले अलिकति अस्योरेन्स क्ल्यारिफिकेसन गरिदिनुहुन्छ कि?
अब त्यो चाहिँ हामीहरूले स्पेसिफिक भनेर यही भ्याक्सिन नै लाउँछु भनेर चाहिँ वेट गर्न त्यो चोइस गर्न पाउने अहिलेसम्म सिचुएसन छैन। त्यो काउन्टीमा जाँदा पनि छैन, यहाँ पनि छैन र होल अमेरिकामा कहीँ पनि त्यो चोइस चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो ऱ्यान्डम पिक जस्तै नै हो, जहाँ जतिखेर जे अभाइलेबल हुन्छ त्यही गर्नुपर्छ। र म पनि पर्सनली लगाउनु पर्दाखेरि चाहिँ त्यसरी नै गर्थेँ। मैले पनि दुइटामा कुन चाहिँ थियो, दुइटा थियो, कुन चाहिँ पाउँछु भनेर मलाई थाहा थिएन। उहीँ गएपछि उनीहरूले जे लगाइदियो त्यसलाई मैले एक्सेप्ट गरेँ। र all vaccines are equally effective, सबैजना सेफ छन् र सबै भ्याक्सिनहरू टेस्टेड हुन्, भ्यालिडेट भएका हुन्। त्यसले गर्दाखेरि त्यसमा त्यति वरि गर्नुपर्छ भन्ने लाग्दैन। अब म पर्सनली प्रेफरेन्स गर्नु पर्दा त एउटा मात्रै डोजको पाएदेखि राम्रो हुन्थ्यो। अब तपाईँहरू त्यसमा लक पनि हुनसक्छ। र फेयरफ्याक्स काउन्टीमा आजै तपाईँले भर्नुभयो भने चाहिँ भोलिसम्म पनि त्यो स्लट खाली हुन सक्ला। हामीलाई अहिले जोन्सन जोन्सनको स्लट आएको छ र त्यसमा पनि पर्न सक्नुहुन्छ तपाईँहरू। बिनाजी, आन्सर क्लियर भयो कि यसमा के थप्नु पर्ला?
एउटा अर्को क्वेसन यहाँ रहेछ, मैले भर्खर यहाँ हाम्रो च्याट बक्समा देखिरहेको छु, whether insurance is needed or not भनेर सोध्नु भएको रहेछ।
त्यो चाहिँ एकदम क्लियर छ, एब्सोल्युटली you don't need it. तपाईँहरू कसैलाई पनि इन्सुरेन्स चाहिँदैन, एब्सोल्युटली चाहिँदैन। इन्सुरेन्सको आधारमा छैन भने तपाईँलाई कसैले पनि रिजेक्ट गर्दैन, कसैले पनि पैसा माग्दैन। र खासमा भन्ने भने स्टेटबाट चाहिँ बिहान, आज बिहानै उठ्दै उठ्दै एउटा इमेल आएको थियो, अहिले स्क्यामहरू चलिरहेको छ। तपाईँहरूलाई विभिन्न ठाउँमा यति पैसा दियो तपाईँ तिमीलाई भ्याक्सिन लगाइदिन्छु भनेर इमेल आउने गरेका पनि छन् भन्ने सुनेको चाहिँ स्टेटले अहिले चाहिँ थाहा पाएर इमेल पठाएको थियो, मास इमेल सबै डक्टरहरूलाई पठाएको थियो आफ्नो पेसेन्टहरूलाई भन्नु भनेर। त्यसले गर्दाखेरि चाहिँ होइन, कसैले पनि पैसा लिँदैन, लिन मिल्दैन। यो सबै गभर्मेन्ट फन्डेड प्रोग्राम हो र इन्सुरेन्स हुनु जरुरी छैन। र कसैले इन्सुरेन्स कार्ड छ भने कसैले माग्यो भने दिँदाखेरि केही फरक पर्दैन र इन्सुरेन्स कार्ड दियो भने पनि तपाईँहरूलाई चार्ज गर्दैन। ब्यालेन्स बिल भन्ने एउटा चलन छ, तपाईँहरूलाई म अलिकति भनिदिन्छु। तपाईँहरूको इन्सुरेन्सलाई उनीहरूले क्लेम पठाउन सक्छ र इन्सुरेन्सले लिएको पैसा उनीहरूले लिन्छ र कोपे तपाईँको पोर्सनमा छ भने तपाईँसँग लिन मिल्दैन, त्यो चाहिँ गभर्मेन्टसँग उनीहरूले कलेक्ट गर्छ। त्यसै तपाईँको आउट अफ पकेट एक्सपेन्स चाहिँ जिरो हुन्छ र खासमा भने त्यो सिस्टम तपाईँलाई फाइदा गर्छ, तपाईँको आउट अफ पकेट म्याक्सिमम् जुन हो त्यो चाहिँ मिट गर्छ त्यहाँबाट। यो अलिक टेक्निकल कुराहरू छ, त्यो दिँदाखेरि तपाईँलाई घाटा हुँदैन, फाइदा हुन्छ र तपाईँले गोजीबाट चाहिँ केही पनि तिर्नु पर्दैन।
अघि सुरुमै तपाईँले एन्सर गरिसक्नु भएको एउटा क्वेसन आएको छ हाम्रो सुमन दाईबाट। There are some concern about vaccine and its side effect. Can you please clarify also dose vaccine means one is immune or they still need follow up protocol भनेर विशेष गरी साइड इफेक्ट छ कि छैन भन्नु खोज्नु भएको छ।
अब साइड इफेक्ट भनेको बिना साइड इफेक्टको त केही पनि हुँदैन। प्यारासिटामोल खायो भने पनि त्यसको पनि साइड इफेक्ट हुनसक्छ मान्छेलाई होइन। तर मोस्ट कमन साइड इफेक्ट के हो भनेर हेर्नुपर्छ। मोस्ट कमन साइड इफेक्ट भनेको एकदमै कमन चाहिँ पेन इन the side. त्यसले गर्दाखेरि तपाईँ डोमिनेन्ट हातमा नलगाउनु होला, जुन हात दाहिने हातले काम गर्नुपर्छ भने देब्रे हातमा लगाउनु होला, सजिलो हुन्छ नि। त्यो चाहिँ एक दुई दिनसम्म दुख्छ, राति सुत्न अलिक गाह्रो पनि, म आफूलाई पनि अलिक गाह्रो भएको थियो। त्यो हुन्छ। कसैलाई चाहिँ अलिकति ज्वरो आउँछ, मन्द मन्द ज्वरो आउँछ, एकदमै धेरै चाहिँ कता कता 103 104सम्म पुग्दैन, 99, 100, 101सम्म पुग्न सक्छ। त्यो छ भने मोट्रिन अथवा टाइलेनोल खाए हुन्छ, त्यसले चाहिँ कन्ट्रोल भइहाल्छ। र अरू भनेको जिउ करकर खाने, जिउ दुख्ने, ढाड अलिकति पेन भए जस्तो हुने, मसल दुखे जस्तो हुने, त्यो खालको चाहिँ धेरैजना पाइएको छ। त्योदेखि बाहिर लङ टर्म त्यस्तो इफेक्ट केही पनि छैन। अब अघि पनि मैले भनिसकेँ, एनाफाइलेक्सिस भन्ने जुन रियाक्सन हो त्योसँग त्यति डराउनु पर्दैन, किन त्यो चाहिँ एकदम रेयर हो, धेरैलाई हुँदैन। हन्ड्रेड्स अफ थाउजन्डमा एकजना दुईजनालाई होला, भयो भने इमिडिएट मेडिकल एटेन्सन चाहिँ अभाइलेबल हुन्छ। तपाईँले जहाँ भ्याक्सिन लाउँदै हुनुहुन्छ र त्यो भयो भने विदिन मिनट्समा हुन्छ, विदिन सेकेन्ड टु मिनट्समा चाहिँ डेभलप भएर आउँछ। तपाईँ यदि 15 मिनटसम्म सेफ हुनुभयो भने युल बी सेफ, तपाईँलाई सेफ्टी नै हुन्छ, गाह्रो हुँदैन। र अर्को कुरा चाहिँ इम्युन हुन्छ कि हुँदैन लङ टर्ममा। तपाईँलाई पहिला अर्को यो पनि क्वेसन आउन सक्छ, यदि तपाईँलाई कोरोना भाइरस भइसकेको छ भने के गर्ने, फेरि लाउने नलाउने? लाउनुपर्छ एब्सोल्युटली। कोरोना भाइरसले पनि इम्युनिटी चाहिँ क्रिएट गर्छ, तर त्यसको इम्युनिटी नर्मल्ली 2देखि 3 महिनाभित्रमा हराएर जान्छ। त्यसो गर्दा यदि 6 हप्ता 7 हप्ता भइसकेको छ कोरोना भाइरस भने त्यस पछाडि लगाउनु बेस हुन्छ। कोरोना भाइरस भएको 2-3 हप्ता मात्रै भएको छ भने चाहिँ नलगाउनु होला, किनभने त्यतिखेर भर्खरै इम्युन रियाक्सन आफ्नो जिउमा पनि भएको हुन्छ, तीमाथि फेरि अर्को रियाक्सन गर्दा अलिक गाह्रो होला जिउलाई, थाहा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट 6देखि 8 हप्ता पछाडि लगाउनु बेस हुन्छ।
हो, त्यसको एक्जाम्पल म आफै पनि छु। मलाई कोरोना भाइरस पनि भएको थियो, 2.5 महिना भयो, अनि मैले भ्याक्सिन पनि लगाएँ पहिलो डोज, त्यही कन्टिन्युटी अफ गभर्मेन्ट को इसेन्सियल वर्करमा क्वालिफाई भएर। त्यसकारण यदि कसैलाई कोरोना भाइरस भइसकेको छ भने पनि भाइरस के अरे भ्याक्सिन लगाउन नै रेकमेन्ड गरेको छु सबैलाई।
अनि धेरै मलाई अफलाइन अरू बेला पनि प्रश्न आउने गर्छ चाहिँ धेरै बिरामी छ, दीर्घ रोगी छ, विभिन्न रोग लागेको छ भने लाउनु कि नलाउनु, त्यस्तो मान्छेले कमजोरी छ भने तिनीहरू त झन् झन् बढी लाउनुपर्छ, किनभने उहाँहरूलाई कोरोना भाइरस भयो भने मर्ने चान्स बढी हुन्छ। त्यो गर्दाखेरि क्रोनिक मेडिकल कन्डिसन झन् क्वालिफाइड हुन्छ अहिलेको हिसाबमा पनि उहाँहरूले चाहिँ लाउनु होला। एउटा कन्डिसन जस्तै इम्युन नै घट्या छ, आफ्नो इम्युन सिस्टम एकदमै लो छ, त्यो चाहिँ स्पेसिफिक कन्डिसनहरू हुन्छन्, डक्टरसँग सोध्नु होला त्यस्तो भयो भने चाहिँ, तर त्यो जेनरल रोगमा पर्दैन। जस्तै एचआइभी एड्सको बिरामी अथवा औषधि खाइरहेको हुन्छ, किडनी ट्रान्सप्लान्ट गरेको मान्छेहरू, हार्टको भल्भहरू फेरेको मान्छेहरूको कसैले चाहिँ त्यो इम्युन सप्रेसन औषधि खाएको हुनसक्छ कि, त्यस्तो खाएको छ भने चाहिँ अनि यो लगायो भने यसले साइड इफेक्ट हुनुभन्दा पनि यसले काम गर्दैन, यसले चाहिँ फेरि त्यो इम्युनोलोजिकल रियाक्सन हाम्रो जिउमा क्रिएट गर्नु पर्यो, त्यो क्रिएट गर्न सक्दैन क्या, त्यस कारणले गर्दाखेरि चाहिँ यसले काम नगर्न सक्छ।
मैले डाक्टर साहबको कुरामा अलिकति कुरा एउटा मेरो एक्सपिरियन्स जोड्न चाहेँ यहाँनिर होइन, सबैजनालाई सेयर गर्न चाहेँ। म हाल अहिले यो कोभिड भ्याक्सिन नै दिने काम गरिरहेको छु। अनि त्यही सिलसिलामा चाहिँ मैले के देखेँ भने कतिपय मान्छेहरू चाहिँ जस्तो अब हामीले अहिले त एउटा फर्म भर्ने यहाँ सिस्टममा राख्ने कुरा हो, त्यहाँ गएपछि अन the spot पनि क्वेसनियर हुन्छ नि त, क्लिनिकले पनि क्वेसनियर रेडी गरेको हुन्छ, कोभिड भएको छ कि छैन, 15 डेज भयो कि भएन भनेको उनीहरूको आफ्नो सेट अफ क्वेसन्स हुन्छ। त्यो क्वेसनमा चाहिँ हामीहरूले चाहिँ जे छ त्यही चाहिँ भन्नुपर्छ, किनभने हामीलाई चाहिँ अब भ्याक्सिन लाउनु छ होइन, फर्म भरिसकेका छौँ, हामी एलिजिबल छौँ, तर त्यहाँ गएर त्यो क्वेसनको एन्सर चाहिँ हामीले यस भनेर भन्यो भने हामीलाई भ्याक्सिन नपाउला कि भन्ने डर हुँदो रहेछ कोही कोही मान्छेहरूलाई चाहिँ। त्यो होइन कि भ्याक्सिन त पाउँछ, तर हामीलाई चाहिँ उनीहरूले अझै बढी हेर्छन्, वाच गर्छन् होइन। कसैलाई 15 मिनट चाहिँ स्ट्यान्डर्ड टाइम भयो, भ्याक्सिन लिएपछि एउटा कुनै रियाक्सन हुन्छ कि भनेर हेर्ने टाइम भयो, र कसैलाई चाहिँ अझै बढी सेन्सिटिभिटी छ भने चाहिँ 30 मिनट्स अझै वाच गर्न सकिन्छ भनेर त्यो एउटा विशेष अझै एक्स्ट्रा हेल्प चाहिन्छ कि भनेर क्वेसनहरू गर्छन्। त्यसैले त्यहाँ जाने बेला चाहिँ हामीले केही त्यस्तोमा क्राइटेरियामा परेको यस छ भने यस भन्नुपर्छ। अनि अर्को कुरा चाहिँ जस्तो कुनै पहिला भ्याक्सिन लिने बेलामा अथवा कुनै अरू एन्टिबायोटिकबाट कुनै अरू औषधिबाट हामीलाई एलर्जी रियाक्सन भएको हाम्रो हिस्ट्री छ भने पनि त्योहरू पनि भन्नुपर्छ। र त्यसबाट चाहिँ त्यही अन the spot नै नर्सहरूले अथवा कसले भ्याक्सिन दिन्छ उहाँहरूले चाहिँ क्ल्यारिफिकेसन गरेर अझ हामीलाई बढी वाच गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो प्रोटेक्सनको लागि हो। यो चाहिँ मैले मेरो एउटा एक्सपिरियन्स सेयर गरेको। हस्, धन्यवाद।
त्यसैमा मैले हाम्रो बिनाजीको कुरालाई गर्दै मैले आफ्नो एउटा एक्सपिरियन्समा पनि के भन्छु भने, म कहाँ अस्ति लास्ट विक चाहिँ एकजना भ्याक्सिन लगाएको पोजिटिभ कोभिडवाला चाहिँ एउटा हिस्प्यानिक पपुलेसनबाट आउनुभएको थियो होइन। अब त्यही तपाईँले भने जस्तै फर्म भर्दाखेरि उसले भ्याक्सिन पाइँदैन कि भनेर चाहिँ लगायो, तर चाहिँ उसलाई कोभिड भएको रहेछ होइन। अनि त्यो फर्म भर्दाखेरि भएको थियो कि थिएन के थाहा भएन, अनि पछि चाहिँ आएर टेस्ट गर्यो, टेस्ट गर्दाखेरि पोजिटिभ देखियो। अहिले चाहिँ ऊ आइसोलेसनमा छ। त्यसले गर्दाखेरि तपाईँलाई जे भएको छ त्यो यथार्थ चाहिँ भर्नु होला, त्यो आफ्नो चाहिँ हेल्थको बारेमा प्ले नगर्नु होला, could be serious condition होइन। त्यसले गर्दाखेरि यदि तपाईँहरू चाहिँ सिक हुनुहुन्छ, भ्याक्सिन पहिला लगाउनु भएको छ अथवा केही छ भने आफ्नो स्वास्थ्यसँग खेलबाड नगर्नु होला, त्यही नै भन्न चाहेँ मैले।
र अर्को कुरा चाहिँ के छ भने यदि तपाईँलाई इङ्ग्लिस बोल्न अलिकति अप्ठ्यारो छ भने, त्यस्तो धेरैजना पनि हुनुहुन्छ हाम्रो कम्युनिटीमा, एकजना कोही इङ्ग्लिस बोल्ने मान्छेलाई लिएर जानु होला, उहाँले इन्टरप्रेट गर्नलाई हेल्प गर्नुहुन्छ। र तपाईँलाई एब्सोल्युटली इन्टरप्रेटरको हेल्प चाहिन्छ भने हाम्रो एनएससिसीको जुन हाम्रो चाहिँ फर्म छ, त्यसमा पनि त्यहाँ लेख्ने ठाउँ पनि छ, के भाषा बोल्नुहुन्छ भनेर। त्यहाँ चाहिँ इङ्ग्लिस नराख्नु, नेपाली मात्रै राख्नु होला। तपाईँ नेपाली मात्रै बोल्नुहुन्छ भने। अनि त्यो भ्याक्सिनेसन साइटमा पनि उनीहरूले इन्टरप्रेटरको पनि व्यवस्था गरेको छ। र यदि कोही इन्टरप्रेट गर्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँ हेल्प गरिदिनु भने हामीलाई इन्टरप्रेटर पनि चाहिरहेको छ। खासमा आज काउन्टीले पनि इमेल पठाउँदाखेरि मागिरहेको थियो, तिमीहरू कोही छ भने पठाइदियो हामीहरूलाई भनेर कि। किन काउन्टीले पनि हेल्प गरिरहेको छ हामीलाई, कसरी चाहिँ हेल्प गर्ने भनेर हाम्रो कम्युनिटीलाई। हामी उनीहरूसँग कन्सटेन्ट टचमा छौँ। यदि कोही इन्टरप्रेट गर्ने इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज हामीलाई कन्ट्याक्ट गर्नु होला। हाम्रो कल्पनाजीलाई, बिनाजीलाई कन्ट्याक्ट गर्नुहोस् न, अनि त्यहाँबाट हामीहरूले चाहिँ तपाईँहरूलाई प्रयोग गरेर पनि अरू मान्छेहरूलाई हेल्प हुनसक्छ।
मैले एउटा सानो यो क्वेसन सोधिने क्वेसनको चाहिँ सेयर गर्न चाहेँ, त्यसले गर्दा अलिअलि चाहिँ तपाईँहरूलाई सजिलो होला। एउटा यस्तो फर्म हुन्छ, त्यो अब यदि बुझ्नुहुन्न भने सहायता लिनु होला होइन। यिनी क्वेसनहरू यहाँ हुन्छन् होइन, अनि यिनी क्वेसनहरूमा तपाईँहरूले अलिकति पढेर बुझेर चाहिँ एन्सर दिनु होला। त्यो भइसकेपछि भ्याक्सिन दिने मान्छेलाई पनि त्यो हेरिसकेपछि डिटरमाइन गर्न सक्छन् त्यही बेलामा पनि होइन, तपाईँले फर्म भरिसकेपछि पनि यस्तो यस्तो खालको चाहिँ क्वेसनको हुन्छ। मैले त अहिले हजुरहरूलाई भनेको यो म्यान्डेटोरी भनेर चाहिँ जुन राखेको छ प्रिन्स विलियमको मैले कुरा गर्दैछु। मेडिकल इन्सुरेन्स छैन भने यिनी तिनवटामा चाहिँ एउटा हुनुपर्छ प्रिन्स विलियम काउन्टीको लागि। सोसल सेक्युरिटी नम्बर
के सोसल सिक्युरिटी नम्बर चाहियो कि ड्राइभर लाइसेन्स चाहियो? ड्राइभर लाइसेन्स भयो भने हुन्छ रहेछ नि त।
ड्राइभर लाइसेन्स चाहिने। हजुर,
के चाहिँ स्टेटको नम्बर यो प्रिन्स विलियममा मात्रै लागु हुन्छ, अरू काउन्टीमा चाहिँ यो पनि चाहिँदैन, के पनि चाहिँदैन, खालि एउटा पासपोर्टै मात्रै लिएर गए पनि हुन्छ। हस्, धन्यवाद।
यहाँ एउटा क्वेसन देखि मैले, जब नभएकोहरूले के गर्ने होला भनेर सोध्नु भएको छ।
जबसँग त यो रिलेटेड नै भएन। यदि 65 वर्ष पुग्नु भएको छ भने तपाईँले गएर चाहिँ भ्याक्सिन लाउन पाउनुहुन्छ। 65 वर्ष पुग्नु भएको छैन, तपाईँलाई ब्लड प्रेसरको रोग छ, तपाईँले पाउनुहुन्छ। डायबिटिज छ, त्यो पनि पाउनु हुने भयो। त्यो क्राइटेरियाहरू जुन छन्, तपाईँलाई कुनै पनि रोग लागेको छ भने, पहिला कुनै क्यान्सर भएको थियो, अहिले ठिक हुनुभएको छ भने पनि पाउनुहुन्छ होइन। त्यो छ। जबको क्याटेगोरी चाहिँ अहिलेलाई चाहिँ कि चाहिँ त्यो हुनु पर्यो कि चाहिँ कहीँ काम गरेको हुनु पर्यो, अथवा घरमा कोही मान्छे हुनुहुन्छ र उहाँहरूलाई चाहिँ रोग छ, लागेको छ, र तपाईँले उहाँलाई टेक केयर गर्नुहुन्छ भने पनि तपाईँले त्यो आधारमा पनि पाउनुहुन्छ अहिले प्रिन्स के अरे फेयरफ्याक्स काउन्टीमा। अब यदि त्यो क्राइटेरिया कुनै पनि पुगेको छैन, तपाईँ हेल्दी हुनुहुन्छ, यङ हुनुहुन्छ, घरैमा बसिरहनु भएको छ भने चाहिँ अलिक दिन कुर्नुपर्छ तपाईँले। अघि प्रदीपजीले भने जस्तै हामीले त्यो क्याटेगोरीले चाहिँ सायद अब 20 दिनदेखि एक महिनासम्म कुर्नुपर्छ, एक महिना पछाडि चाहिँ सबैलाई आउँछ जस्तो छ। आज हाम्रो प्रेसिडेन्टबाट पनि बाइडेनले पनि भनिरहेको थियो क्या, विदिन अ मन्थ सबैलाई मेदेखि चाहिँ जम्मैलाई नै इलिजिबल बनाउने। त्यो भनेको के हो भने फेरि मेमै सबैले भ्याक्सिन लगाइसकेछन् भनेको होइन, मेदेखि जम्मैजना इलिजिबल भएर लाइनमा बस्न मिल्छ। त्यो लाइन कहिले सिद्धिन्छ? अरू 2देखि 3 महिना लाग्छ त्यो लाइन खोलिसकेपछि, कम्तीमा पनि 2देखि 3 महिना अहिलेको पेसमा। अहिले अमेरिकामा दिनमा 2देखि 3 मिलियनले लगाइरहेछन् होइन। त्यो लाइन खोल्दाखेरि अरू हाम्रो 200 मिलियन मान्छे, मिनिमम 200 मान्छे थपिन्छन्। दिनमा 3 मिलियनले पनि 200 मान्छेको हिसाब गर्नुहोस् त कति महिना लाग्ने हो? 6 महिना लाग्छ त्यो हिसाबले त। अब यो क्यापेसिटी नै बढाउनु पर्ने छैन, यो क्यापेसिटी बढाएर दिनमा चाहिँ 5 मिलियन 6 मिलियन लगाएन भने त 3 महिनामा सकिँदैन। त्यो कारणले गर्दाखेरि पनि यो हाम्रो जुन फर्म छ त्यो इम्पोर्टेन्ट छ अहिलेलाई, किन यो फर्ममा भएपछि तपाईँहरू लाइनमा उभिनु परेन, तपाईँहरू लाइन कटाएर हामी सिधै लगेर अगाडि लगाएर चाहिँ भ्याक्सिन लगाइदिन चाहिँ सक्छौँ। र त्यो उनीहरूले गर्न चाहेकै त्यही हो, यो माइनोरिटी कम्युनिटीहरूलाई चाहिँ अलिक इजी एक्सेस होस्, सजिलै लाउन पाउन्, उनीहरूले गरून् भनेर गभर्मेन्टले नै छुट्याएको प्रोग्राम हो यो। हामीहरू कुनै स्निकी गरेर हामीहरू फेरि हामीहरूको के अरे हामी एनएससिसीले चाहिँ स्पेसल रिलेसनसिप भएर पाएको पनि होइन, यो गभर्मेन्टकै प्रोग्राम हो। गभर्मेन्टले नै यस्तै खालको संस्थाहरूको थ्रुबाट चाहिँ काम गरिदिउँ जसलाई इजी एक्सेसिबिलिटी होस् भन्ने चाहेकोले गर्दा हामीले त्यो बिचमा माध्यम काम मात्रै गरिरहेका छौँ। अब हामी धेरै लामो नजाउँ, क्वेसन के छ?
डाक्टर साहबको कुरालाई थोरै मैले थपेँ।
हजुर
फेडरल गभर्मेन्टले अहिले लास्ट विकदेखि माइनोरिटीको लागि त्यो क्याटेगोरी पनि गरेको छैन। त्यो उनीहरूले लिस्ट पठाउँछ, फार्मेसीहरूमा लिस्ट पठाउँछ।
हजुर हजुर,
त्यो लिस्टेड चाहिँ उसको ट्याक्स फाइल अनुसार उसको इन्कमको लेभल र उसको जुन पभर्टी लेभलभन्दा तल छ भने they don't have to even wait for the category.
त्यो कुन काउन्टीको हो त्यो? अब थ्रु आउट the काउन्टीमा त अब लाउडन काउन्टीको छ भने मलाई थाहा भएन होइन, अब अरू काउन्टीमा चाहिँ
लास्ट होइन, यो प्रिन्स विलियममा लास्ट विकदेखि त्यो गरेको छ, किन अब प्रिन्स विलियममा अलिक बढी त्यो लेभलको बस्ने भएर पनि हो कि अथवा कुन हिसाबले हो, तर फार्मेसीहरूमा अनि त्यो यो क्याटेगोरी लगाउने भनेर जुन फेडरल कोटा हुन्छ, फेडरल कोटामा यति त्यो समूहलाई लगाउनु पर्ने भनेर आएको हुन्छ।
ठिकै छ। अब त्यो अहिले हामीसँग आधिकारिक नभएकोले गर्दाखेरि चाहिँ अब त्यो कुरा अहिले हामी हाम्रा दर्शकलाई भन्नु कन्फ्युज नगरौँ होइन। अरू काउन्टीमा फेरि यो उपलब्ध छैन। अब प्रिन्स विलियममा यदि छ भने त्यसलाई फेरि हामीले चाहिँ कुनै मेसेजबाट पठाउँला अनि उनीहरूलाई पनि एक्सेप्ट गरौँला, तर अहिले हाम्रो फर्ममा चाहिँ त्यो उपलब्ध छैन। अहिलेको लागि चाहिँ हामीले क्याटेगोरीमा स्टिक गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। प्रदीपजी, तपाईँको केही छ कि जाँदा जाँदै अब त्यो सबैजनाले ऱ्यापअप गरौँ?
हजुर, हुन्छ डाक्टर साहब। हो, एक्ज्याक्टली, फेयरफ्याक्स काउन्टी र लाउडन काउन्टीमा चाहिँ त्यो अहिले मधुजीले भन्नुभएको प्रोभिजन आएको थाहा पाएको छैन, तर त्यो आयो भने एकदम राम्रो हुन्छ र हामी सेयर पनि गर्छौँ। तर अहिले चाहिँ यो चाहिँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै hard to reach and vulnerable कम्युनिटिजहरूलाई पनि भ्याक्सिनको इक्विटेबल डिस्ट्रिब्युसन होस् भनेर चाहिँ छुट्याएको हो र त्यसै अन्तर्गत हामी नेपलिज कम्युनिटी ले पनि त्यो पाएका हौँ, हामीले त्यो आउटरिच गरेर पाएका हौँ र त्यही अन्तर्गत नै। र अघि डाक्टर साहबले भने जस्तो एकदमै इम्पोर्टेन्ट कुरा के छ भने अहिले त क्याटेगोरी छ, क्याटेगोरी 1A 1B छ। अबको 2 हप्ता, अबको एक हप्तामा 1C खुल्न सक्छ र त्यसको अबको 3 हप्तापछि जब 2 खुल्छ, त्यो भनेको त सबैका लागि ओपन हुने हो। अहिले रेजिस्ट्रेसन गरेको मान्छेको सङ्ख्या मानिलिउँ भर्जिनियामा 100,000 छ भने तपाईँको जब त्यो क्याटेगोरी 1C र 2 खुल्छ, त्यो रेजिस्ट्रेसन गरेको नै तपाईँको चाहिँ मिलियन्समा पुग्छ अनि वेटिङ त झन् लामो हुन्छ। त्यो भएकोले गर्दाखेरि, किनभने त्यहाँ लिमिटेड रिसोर्सेस छन्, भ्याक्सिनका प्रोक्योरमेन्टका कुराहरू हुन्छन्, डिस्ट्रिब्युसनका कुराहरू हुन्छन्। अघि डाक्टर साहबले भने जस्तै ओपन अहिले गरे पनि भ्याक्सिन लगाउने बेला कुर्नसम्मलाई 2 महिना 3 महिना लाग्न सक्छ भने त्यो बेलामा पनि हामीसँग भएको यो लिङ्क चाहिँ काम लाग्छ। त्यसकारण जब 1C खुल्छ, जब 2 खुल्छ, त्यो बेलामा पनि हाम्रो यो लिङ्क रहिरहेको छ र त्यो बेलामा यहाँहरूले गर्नुभयो भने चाहिँ त्यही minority, hard to reach, vulnerable कम्युनिटीको माध्यमबाट तपाईँको जुन वेटिङ टाइम हो, त्यसलाई चाहिँ कम्प्लिटली वेभ गराएर भ्याक्सिन रेजिस्ट्रेसन स्केड्युल गराउन सक्छौँ हामीले। त्यसका लागि पनि यो लिङ्क एकदमै इम्पोर्टेन्ट छ, सेयर गर्नु होला सबैजनालाई। Thank you.
बिना बहिनी, कल्पनाजी।
म एउटा कुरा रिपिट गर्न चाहेँ, हुन त धेरैचोटि भनिसकेको कुरा हो। लाउडन काउन्टीबाट फर्म फिल आउट गर्नुभएको छ भने please be patient, we'll let you know when time comes होइन। फेयरफ्याक्स काउन्टीबाट गर्नुभएको छ भने you get a call. कहिलेकाहीँ हामीले मेसेज छोड्छौँ, तर we're changing our process, the main thing. हामीले चाहिँ बिहाइन्ड the scene काम गर्दाखेरि एभ्री डे प्रोसेस चेन्ज गरेर गरिराखेका छौँ। अब चाहिँ फोन पहिला गरेर अनि फिल आउट गरेर अनि फेरि फोन गर्न पर्ला जस्तो छ, किनभने फर्म फिल आउट गरिसकेर फोन गर्यो क्लिनिक रोज्नको लागि भन्यो भने चाहिँ अलि मिल्दैन, कुरा मिल्दैन होइन। अनि भल्युम बढिराखेको हेरेछौँ। अस्ति हामीले इमेलमा कम्युनिकेट गऱ्यौँ लिङ्कको बारेमा, आज यो फेसबुक लाइभ हुँदैछ, भल्युम बढ्दैछ every day. We're responding to that by recruiting more people and training them. We're gonna meet with the volunteers regularly होइन। अगेन, यदि तपाईँले पहिले फर्म फिल आउट गरिसक्नु भएको छ र मैले यो कुनै पनि क्राइटेरिया मिट गर्दिनँ भन्ने सेलेक्ट गर्नुभएको थियो भने त हजुरहरूलाई फोन आउँदैन, किनभने you're not eligible yet. So त्यो अघि डाक्टर उप्रेतीले देखाएको क्याटेगोरीहरूमा पर्नुहुन्न र हजुरले त्यो म केही क्याटेगोरीमा पनि पर्दिनँ भन्ने चाहिँ चेक अफ गर्नुभएको थियो भने हजुरलाई चाहिँ फोन आउँदैन। त्यसको लागि क्षमा प्रार्थी छौँ। तर अहिले चाहिँ फर्म फिक्स गर्नुभयो डाक्टर उप्रेतीले, त्यो चाहिँ हुँदैन होइन। Again, Loudoun County, please be patient. बिना बहिनी।
हजुर, म कल्पना दिदीकै कुरामा अलिकति के एड गर्न चाहेँ भने हजुर सबैजनालाई फर्म भर्नुहुनेलाई हामीले प्रायः जस्तो चाहिँ पहिला फोन गर्ने ट्राई गर्छौँ होइन। अब सधैँ एभ्री टाइम फोन उठ्छ भन्ने छैन। अनि कस्तो हुन्छ भने अब फोन फेरि गरेर यसो फर्मलाई डिले गर्ने कि हामी नै एउटा पिक गरिदिनु उहाँहरूको लागि, हेर्दाखेरि कहाँ बस्नु हुँदो रहेछ हेरौँ त भनेर एउटा अप्रोक्सिमेटली नजिकको क्लिनिकमा चाहिँ हामीले उहाँलाई चाहिँ स्केड्युल गरिदिएर त्यसपछि अनि फोन चाहिँ फेरि त्यो हातमै हुन्छ फोन चाहिँ होइन, अनि त्यहाँ स्केड्युल गरेर अनि के भन्छ मेसेज चाहिँ छोड्ने गरेका छौँ होइन। अनि हजुरहरूले त्यसको लागि माइन्ड नगर्नु होला, किन भनेपछि त्यो गर्दाखेरि डिले अफ the care हुन्छ नम्बर एक कुरा। नम्बर दुई कुरा चाहिँ हजुरहरूले हामीलाई कल ब्याक गर्नु सक्नुहुन्छ होइन, ल मैले यस्तो पाएँ भनेर एउटा कुरा। अर्को कुरा चाहिँ मलाई एक दुईजनाले फोन चाहिँ के गर्नुभएको थियो भने मैले फर्म पनि भरेँ होइन, तर खै मैले त इमेल पाएन भन्नुभयो, किनभने त्यो उहाँहरूले दिएको इमेल चाहिँ हामीले त्यसमा राखेको हुन्छौँ नि त। अब त्यो कस्तो छ भने हामीले फर्म भरेर काउन्टीको सिस्टममा राखेपछि अनि उनीहरूले फेरि स्केड्युलमा त्यो क्लिनिकमा पठाउँदाखेरि त्यो प्रोसेस गर्दाखेरि उनीहरूले कन्फर्मेसन दिनको लागि चाहिँ इमेल पठाउँदाखेरि 2-3 दिन लाग्न सक्छ हो होइन डाक्टर साहब? मलाई if I'm wrong I don't know, त्यो प्रोसेस कति दिन लाग्न सक्छ र इमेल कहिले एक्सपेक्ट गर्ने भन्ने कुरा मलाई चाहिँ।
ए त्यो काउन्टीबाट त I think it goes almost immediately. हामीले चाहिँ काउन्टीमा इन्ट्री गरिसकेपछि त्यो सिस्टमले पिकअप गरेर पठाइहाल्छ नि स्केड्युल कन्फर्मेसन भइसकेपछि त।
ए हजुर, त्यो चाहिँ एकचोटि हजुर भन्नु पर्ला हामीले के अरे इमेल फर्म भरिसकेपछि इमेल पाउनु भएन भने चाहिँ हामीलाई कल गर्नु।
You'll get it quickly. उहाँहरूले फर्म भरिसकेपछि, हाम्रो जट फर्म भरिसकेपछि त तुरुन्तै पाउनुहुन्छ। फर्म सबमिसन भएपछि उहाँहरूले पाइहाल्नुहुन्छ, पहिला एउटा आउँछ अनि अर्को इमेल पाउनुहुन्छ जब हामी काउन्टीमा गएर इन्ट्री गरेर गरिसकेपछि स्केड्युल भएपछि अर्को इमेल पाउनुहुन्छ कन्फर्मेसन स्केड्युल।
काउन्टीमा स्केड्युल गरिसकेपछि त्यो काउन्टीबाट आउने इमेल चाहिँ तुरुन्तै आउँछ कि अलि एक दुई दिन?
तुरुन्तै आउँछ, डिले आउँदैन।
ए त्यो चाहिँ एक दुईजनाले पाउनु भएको थिएन के अरे, म एकचोटि फलोअप गर्नु।
एकचोटि फलो गरेर हेरौँ त्यसमा के रहेछ।
अनि प्रिन्स विलियम काउन्टीको उसमा चाहिँ हजुरहरूलाई म कल गर्छु होइन, कल गर्दाखेरि अब फोन उठ्दैन, तर मैले चाहिँ टेक्स्ट गर्छु तपाईँलाई अफिसियलको सेक्योर लाइनबाट म टेक्स्ट गर्छु। टेक्स्ट चाहिँ फोन नम्बरबाट 703-348-3535बाट टेक्स्ट आयो भने रिप्लाई गर्नु होला। अरूबाट आयो भनेदेखि मैले अब गर्ने कुरो भएन होइन। 703-348-3535बाट चाहिँ हजुरहरूलाई टेक्स्ट मेसेज आयो भनेदेखि त्यो लेजिट हो भन्ने विचार गर्नु होला।
गोपाल उप्रेती भाइ केही छ जाँदा जाँदै?
म एउटा सानो क्वेसन सोधिहाल्छु है त। यो कस्तो एक्सक्लुसिभली नेपालीहरूको लागि मात्र हो कि? किनभने मलाई दुई तिनजना इन्डियनहरूबाट अनि फोन आएको थियो, उहाँहरूले कहाँबाट इन्फर्मेसन पाउनुभयो के भयो अनि?
अब हाम्रो उद्देश्य चाहिँ अब माइनोरिटी कम्युनिटीहरूलाई सर्भ गर्ने हो। त्यसले गर्दाखेरि अब धेरै हामी नेपालीलाई हेल्प गर्ने हो, तर I think we can do for others too, किनभने it's a humanitarian effort र यसमा अरू माइनोरिटीहरूलाई पनि हामीहरूले चाहिँ इन्क्लुड नगर्ने भन्ने छैन, तर they have to meet the eligible. हामीहरू यो चाहिँ स्पेसिफिकली माइनोरिटी ग्रुपहरूको लागि बनाएको कारणले गर्दाखेरि चाहिँ हामी black community, Hispanic community, Indian community, Nepalese, बङ्गालीहरू, पाकिस्तानी उनीहरूलाई पनि हामी इन्क्लुड गर्न सक्छौँ। यस, र हामीले चाहिँ उहाँहरूलाई होइन हाम्रो लागि नेपालीको लागि मात्रै हो भन्नुभन्दा उहाँहरूलाई पनि अकोमोडेट गरेको राम्रो हो, किनभने अल्टिमेटली हामीले कम्युनिटीलाई नै सर्भ गरिरहेका हुन्छौँ नि होइन, त्यो गर्नु बेस होला। अब हामी ऱ्यापअप गरौँ होला होइन, एक घन्टै पनि बढी भयो। यो फेरि पनि त्यो लिङ्क जुन चाहिँ छ त्यो लिङ्कमा जानुभयो भने तपाईँले स्पेसिफिकली डिरेक्टली हामीलाई फर्म पठाउन सक्नुहुनेछ र तपाईँले भ्याक्सिनको लागि लाइनमा बस्नु पर्दैन। त्यो लाइनभन्दा अगाडि नै गएर हामीले स्केड्युल गर्छौँ 1 देखि 2 हप्ताभित्रमा, 2 हप्ता पनि लाग्दैन, केही दिनदेखि एक हप्ताभित्रमा तपाईँहरूले भ्याक्सिन पाउन सक्नुहुनेछ। र यो फर्म चाहिँ हाम्रो एक्टिभ नै रहनेछ जबसम्म यो प्रोग्राम हामीहरू सक्सेसफुली क्लोज गर्दैनौँ, फेरि एनाउन्स गरौँ न कहिले चाहिँ हामी क्लोजर गर्ने भनेर, त्यो बेलासम्म चाहिँ एक्टिभ रहनेछ। र आज गएर फर्म भर्नुहोस्, यसको फाइदा उठाउनुहोस् होइन। अब हामी के गरौँ, क्लोज गरौँ होला दादाजी?
हजुर, अब क्लोज गरौँ होला। हाम्रो धेरै क्वेसनहरू यहाँ केही पनि छैन र हामीले जुन दिनुपर्ने जानकारीहरू पनि दिएका छौँ। जाँदा जाँदै तपाईँहरूलाई यो फेयरफ्याक्स काउन्टी, प्रिन्स विलियम काउन्टी र लाउडन काउन्टीको भ्याक्सिनेसन प्रोग्राम अन्तर्गत न्याकले सहकार्य गरेको हुनाले यदि केही काउन्टीका रेगुलेसनहरू डे बाई डे भ्याक्सिनेसन र रिसोर्स एभाइलेबिलिटीको आधारमा चेन्ज हुन सक्ने सम्भावना भएको हुनाले काउन्टीका वेबसाइटहरू पनि चेक गर्दै गर्नुहोला र त्यसैको आधारमा हाम्रा फर्महरू, हाम्रा चाहिँ भोलिन्टियरको रिक्वायरमेन्टहरू र हामीले तपाईँहरूलाई प्रोभाइड गर्ने सेवाहरू पनि त्यही अनुसार हुनेछन्। यति भन्दै आज अब हामीहरूमध्ये कसैको केही छ भने, लास्ट मिनट केही छुटेको छ भने भनौँ, नभएदेखि हामी यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई यहीँ समापन गर्न
विशेष गरी म चाहिँ हाम्रो ब्याकग्राउन्डमा बसेर गुणराजजीले काम गरिरहनु भएको छ। यो हामीलाई सबै कनेक्सन गरिदिनेदेखि लिएर न्युजमा पठाउने काम गरिरहनु भएको छ। अहिले पनि उहाँ ब्याकमा बसेर काम गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। यी नेपालिजलाई धन्यवाद। सधैँभरि हामीलाई जतिखेर पनि प्लेटफर्म हामी युज गर्छौँ मेसेज दिनको लागि र सम्पूर्ण साथीहरू जति यहाँ आउनु भएको छ र ब्याकग्राउन्डमा बसेर पनि यो, किनभने यति लार्ज स्केलमा एउटा फर्म भर्ने कति टाइम लाग्छ, हामी त दिनमा सयौँ फर्मलाई प्रोसेसिङ गर्नुपर्छ, फोन गर्नुपर्छ, त्यसमा गर्दा आफ्नो समय, आफ्ना बालबच्चालाई दिनुपर्ने समय, आफ्नो जबको समय काटेर चाहिँ यसरी भोलिन्टियर भएर चाहिँ हामी जसले यहाँ चाहिँ टाइम दिनुभएको छ, सब सम्पूर्णप्रति, महानुभावप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। ल, मेरो त्यति नै भन्नुपर्ने। अब के गर्नु दाजुजी, क्लोज गरौँ त है त।
हस्, यहाँहरू सबैलाई शुभरात्रि भन्दै हामी नेपाली अमेरिकन कम्युनिटी सेन्टरको तर्फबाट यहाँहरूलाई शुभरात्रि साथै यो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छौँ। नमस्कार।
नाइट।
हस्।